सम्पूर्ण नमस्ते, मेरो नाम प्रणव आकाश। टीकापुर आन्दोलन संस्मरण 2077 हामी मनाउँदैछौँ र आज दोस्रो दिन र दोस्रो दिनमा हामीले आज टीकापुर आन्दोलन र त्यससँग सम्बन्धित मिडियाहरूको निष्पक्षताको विषयमा कुराकानी गर्नेछौँ। हिजोदेखि हामीले टीकापुर आन्दोलन संस्मरण 2077 मनाइरहेका छौँ र टीकापुर आन्दोलन भएको पाँचौँ वर्षमा छौँ हामी र त्यो पाँचौँ वर्षमा रहेर अहिलेसम्म टीकापुर आन्दोलनलाई मिडियाहरूले चाहिँ कसरी स्थान दिए, टीकापुर आन्दोलनको बारेमा मिडियाहरूमा के कस्तो कुराकानी आयो, यी विविध विषयहरूमा कुराकानी गर्नेछौँ। हिजो हामीले टीकापुर विद्रोह अभियन्ताको दृष्टिकोणबाट बुझ्ने चेष्टा गरेका थियौँ र आजको दिन आन्दोलनमा मिडियाको निष्पक्षताको बारेमा कुराकानी गर्दैछौँ र भोलिको दिन टीकापुर आन्दोलन पछिको कार्य दिशा चाहिँ के हुनेछ, त्यसमा पनि टीकापुर आन्दोलनसँग सम्बन्धित अभियन्ताहरूको हामी विचार बुझ्नेछौँ। यो आन्दोलनमा अथवा यो कार्यक्रममा हामीले टीकापुर आन्दोलन पछि उब्जिएको अथवा टीकापुर आन्दोलनलाई सन्दर्भमा राखेर विभिन्न टीका टिप्पणीहरू, विभिन्न विषयहरूमा बहस श्रृङ्खलाहरू निकै नै आए र त्यस विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। संविधानमा आफ्नो पहिचानलाई सम्बोधन गरियोस् भन्ने मूल माग राखेर थारू समुदाय, तराईको 23 जिल्लामा बसिरहेका थारू समुदायहरू निकै लामो समयदेखि सङ्घर्षरत छ। अगाडिको दमन, विद्रोह यो पर्यायवाची भइसकेको छ थारू समुदायको लागि र लामो समयदेखि दमनमा परेको भन्दै आफूहरूलाई उचित सम्बोधन अथवा सम्मान गरिनुपर्ने र पहिचान दिनुपर्ने भन्ने कुरालाई मागमा राखेर थारू समुदाय अथवा थरुहट आन्दोलन चाहिँ अझै पनि चलिरहेको छ। हामी यो प्रोग्राम गर्ने बेलामा ख्याल बगाल र थारू पत्रकार सङ्घको संयुक्त सहकार्यमा आयोजनामा चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ र यसको सहयोगीको रूपमा हुनुहुन्छ डिजिटल पार्टनरको रूपमा थारू कम्युनिटी, त्यसै गरी थारुवान.com, आपन थारू समुदाय, तराई नेपाल.com, त्यसै गरी थरुहट.com, त्यसै गरी मिडिया पार्टनरको रूपमा हुनुहुन्छ dangisaran.com, केर्नी news.com, Pahura.com, pbmnews.com, लौ अग्रासन र फ्री प्रेस नेपाल। त्यसै गरी हाम्रो बिजनेस पार्टनरको रूपमा हुनुहुन्छ एमाजोन प्राइम नेपाल। अहिले हामी नेपालको तराई जिल्ला अथवा थारू समुदायसँग केन्द्रित देशको सम्पूर्ण अथवा अधिकांश भूगोल समेट्ने गरी पूर्वदेखि पश्चिमसम्मै हामी एकैपटक लाइभमा आइरहेका छौँ। अहिलेसम्म हामी 10 देखि 12वटा च्यानलहरूमा एकैपटक लाइभ प्रसारण भइरहेका छौँ र हामीलाई लाग्छ यो बहस अथवा डिस्कोर्सको कुरा सबैले सुन्नुपर्छ र त्यसपछिको यो बहसको उसमा सबैजनाले सहभागिता जनाउनुपर्छ भन्ने हामीलाई लाग्छ। र आजको कार्यक्रममा हामीले मिडियाको निष्पक्षताको विषयमा कुराकानी गर्नेछौँ र यसको सहजीकरण गर्दै हुनुहुन्छ ठाकुरसिंह थारु र यसमा भएको वक्ताहरू र आजको कार्यक्रमको बारेमा हामीलाई ठाकुरसिंह थारुबाट नै हामीले जानकारी लिनेछौँ। र अबको समय करिब 3:30 बजेसम्मको लागि म ठाकुरसिंह थारुलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद परमन भाइ। र टीकापुरमा थारू विद्रोह र आन्दोलनमा मिडियाको निष्पक्षताबारे आज हामी छलफल गर्दैछौँ। म सुरुमा आजका गेस्टहरूलाई welcome गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यज्यू सरलाई welcome गर्छु। राजनीतिक विश्लेषक तथा लेखक जो अहिले पनि कान्तिपुरमा निरन्तर तराई डेडलाइन भनेर विश्लेषण गर्दै आउनुभएको छ, चन्द्रकिशोर झा, म उहाँलाई दाई भनेर सम्बोधन गर्छु। अर्को हुनुहुन्छ पत्रकार डाक्टर कृष्ण सर्वहारी, उहाँ साहित्यकार पनि हुनुहुन्छ, उहाँलाई पनि welcome गर्छु। र मेरा सहकर्मी टीकापुरमा जो रहेर कान्तिपुरमा समाचार रिपोर्टिङ गर्नुहुन्छ गणेश चौधरी, म सबैलाई welcome गर्न चाहन्छु। र हामीलाई सुन्नु र देख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई यो कार्यक्रममा welcome गर्न चाहन्छु। र टीकापुर आन्दोलनको विद्रोह, टीकापुर विद्रोहको कुरा गरिरहँदाखेरि हामीसँग अहिले लाइभमा थुप्रै सयौँजना दर्शकहरू हामीसँग जोडिनु भएको छ। त्यसकारण म यो टीकापुर घटना कसरी भयो, किन भयो भन्ने म संक्षेपमा 2-3 मिनट चाहिँ यहाँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु। टीकापुर विद्रोह खासमा टीकापुर विद्रोह भनिरहँदा टीकापुर थारू विद्रोह भन्ने चाहिँ सम्बोधन हुने गरेको छ। र यहाँहरूलाई स्मरण गराउँ, 2072 साल साउन 26 गते सरकारले कैलाली टुक्र्याएर 6वटा प्रदेश बनाउने निर्णय गरेको समाचार छापाहरूमा आइसकेपछि, हामी मिडिया कर्मीहरूले ल्याइसकेपछि खासमा टीकापुर चलायमान, सुदूरपश्चिम चलायमान भएको हो यो राजनीतिक आन्दोलनप्रति। 2072 साउन 26 गते चाहिँ फेसबुकमा कैलालीको ठुरिया खोलाबाट पूर्वी नवलपरासीसम्मको थरुहट प्रदेश, थरुहट मधेस प्रदेश बनाउने थारूहरूको माग उठिरहँदा सरकारले छुट्टै एउटा प्रदेश बनाउने निर्णय गरिरहँदा फेसबुकहरू सामाजिक सञ्जालमा यो कुरा आइसकेपछि सुदूरपश्चिम आन्दोलित बन्यो। सुरुमा अखण्ड सुदूरपश्चिम भन्ने चाहिँ नारा गुन्जियो। तपाईँको 26 गते सरकारको त्यो निर्णय मिडियामा आइसकेपछि 27 गते नै अखण्ड सुदूरपश्चिम हुनुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ आन्दोलन सुरु भयो। त्यहाँ यो खासमा आन्दोलनको सुरुवात यसरी हुन्छ। र मिडियाका कुरा गरिरहँदा जब चाहिँ 27 गते अखण्ड सुदूरपश्चिम पक्षधरले आन्दोलन सुरु गरिसकेपछि त्यसको 2 दिनमा कान्तिपुर, अन्नपूर्ण पोस्ट, नागरिक दैनिक लगायतका मेन स्ट्रिमका जुन काठमाडौँबाट प्रकाशित हुने ब्रडसिट पेपरहरू छन्, the Kathmandu Post, the Rising Nepal लगायतका जुन पत्रिकाहरू छन्, सुदूरपश्चिम पक्षधरहरूले जलाए। त्यसको 2 दिनपछि हामीले लेखिरहेका समाचारहरू जलाइए। त्यो किन जलाइयो भन्नुहुन्छ भने अखण्ड सुदूरपश्चिमको समाचार आएन भनेर चाहिँ जलाइयो सुरुमा एक नम्बरमा। किनभने हामी आन्दोलनमा मिडियाको निष्पक्षताबारे हामी छलफल गर्दैछौँ, त्यसैले यो प्रसङ्ग जोड्दैछौँ। त्यो जलाइसकेपछि नेपाल पत्रकार महासङ्घको अगुवाईमा विज्ञप्ति निस्क्यो र चाहिँ 4-5 जना पत्रिकाहरू जलाउने जुन अखण्ड सुदूरपश्चिमका साथीहरू हुन्थे उहाँहरू पक्राउ पर्नुभयो र त्यसरी एउटा चाहिँ सुरुवात भयो आन्दोलन। त्यसको भोलिपल्टै ब्रडसिट पेपरहरूमा मेन न्युजहरू आए। सब अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ, फ्रन्ट पेजमा न्युज आए। त्यो कति दिनसम्म आयो भन्नुहुन्छ भने सुदूरपश्चिम पहिलो दिन बन्द, पूर्ण रूपमा बन्द भन्ने हेडिङका साथ चाहिँ समाचार प्रकाशन भयो। दोस्रो दिन पनि सुदूरपश्चिम बन्द फ्रन्ट लाइनमा भन्दा पनि फ्रन्ट पेजमै भयो। यो 16औं दिनदेखि 18औं दिनसम्म मेन स्ट्रिमका मिडियाहरूले अखण्ड सुदूरपश्चिम चाहिँ बन्द भयो है, यो कैलाली चाहिँ टुक्रियायो, ठुरिया खोलासम्म टुक्रियायो भनेपछि सुदूरपश्चिम आन्दोलित हुँदैछ भनेर हामीले मिडियाबाजी गऱ्यौँ, मिडियामा लेख्यौँ, 16औं दिन 18औं दिनसम्म लेख्यौँ। त्यसको विरोधमा साउन 28 गते थरुहटको टीकापुर सभा भयो, जहाँ चाहिँ हामीले चिन्ने गरेका राजनेताहरू चाहिँ त्यहाँ गएर चाहिँ भाषण गर्नुभयो, नेपाली काङ्ग्रेसका, नेकपा माओवादीका, त्यसपछि नेपाली काङ्ग्रेसका अमरेश सिंह लगायतका, देव गुरुङ लगायतका चाहिँ नेताजीहरू चाहिँ त्यहाँ चाहिँ भाषण 28 गतेमा सभा गर्नु, के अरे थरुहट सभामा चाहिँ भाषण गर्नुभयो। साउन 32 गते धनगढीमा फेरि थरुहट भेला भयो। थरुहट आन्दोलनले त्यो भेला गरिरहँदा नागरिकको स्वतन्त्रताको अधिकार, भेला हुन पाउने अधिकार, संवैधानिक अधिकार भन्ने हामी भन्दै गर्छौँ, त्यो चाहिँ भेलामा अखण्ड सुदूरपश्चिम पक्षबाट अवरोध गरियो। त्यहाँ 4-5 ठाउँमा चाहिँ झडप भयो त्यहाँ 32 गतेका दिन र थरुहट आन्दोलन घोषणा भयो त्यसपछि। र भदौ 7 गते फेरि प्रदर्शन भयो। म 32 गतेको देखि 6 गतेसम्मको विश्लेषण गर्न चाहिनँ किनभने हामीसँग टाइम छैन, म थुप्रो विद्वानहरूको कुरा लिनु छ। र भदौ 7 गते टीकापुरको पश्चिम पर्ने, जसलाई चाहिँ त्यहाँ लोकल भाषामा चिलिम चौराहा भन्ने गरिन्छ, त्यहाँ चाहिँ 7 गते प्रदर्शनकारी र प्रहरी बीच झडप भयो। एसएसपी लक्ष्मण न्यौपाने सहित नेपाल प्रहरीका 5 जना सुरक्षाकर्मी, सशस्त्रका 2 जना सुरक्षाकर्मी र 1.5 वर्षीय बालक जो टेकेन्द्र सामत भन्ने एकजना बालक, 1.5 वर्षीय बालकको मृत्यु भयो। र त्यसपछि हाम्रो बहस कहाँबाट सुरु हुन्छ भने भदौ 8 गते कर्फ्यू लाग्यो। कर्फ्यूमा चाहिँ फुलबारी एफएममा आगजनी भयो, जो रेशम चौधरीको सञ्चालक हुनुहुन्छ। र फुलबारी एफएममा आगजनी भइरहँदा नेपाल पत्रकार महासङ्घको मिसन टोलीले फुलबारी एफएममा आगजनी किन भयो भन्ने चाहिँ एउटा विश्लेषण, एउटा प्रतिवेदन नै तयार गरेको छ। टोली नै गएको थियो, विशेष एउटा टोली, नेपाल पत्रकार महासङ्घको टोली, र त्यसको फुलबारी एफएम र त्यहाँका पत्रकारहरूको अवस्था बुझ्यो र त्यहाँ सेना परिचालन भयो। सेना परिचालन भइसकेपछि 9 गते तत्कालीन नेकपा माओवादीका किरण वैद्य र रामबहादुर थापा, जो अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ, विज्ञप्ति निकाल्नुभयो र उहाँहरूले के भन्नुभयो, घटनाको सबै जिम्मा सरकारले लिनुपर्छ भन्ने चाहिँ आयो। 73-74 को नेपाल राष्ट्रिय मानवाधिकार आयोगको एउटा प्रतिवेदन आयो अनि प्रतिवेदनमा चाहिँ के भन्यो भने यसको जिम्मा पनि सरकारले लिनुपर्छ है भन्ने आयो। इन्टरनेसनल मानवाधिकार संस्थाहरूको पनि त्यही कुरा आयो।
74 साल जेठ 4 गते थरुहट मधेस क्षेत्रमा राजनीतिक आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता लिन नेपाल सरकार वादी भई चल्ने फौजदारी मुद्दा कार्यविधि ऐन 2071 लाई संशोधन गरेर थरुहट र मधेस क्षेत्रमा राजनीतिक आन्दोलन क्रममा लगाइएका मुद्दा फिर्ता लिनुपर्ने सरकारले निर्णय गर्यो। यद्यपि मुद्दा चाहिँ फिर्ता भएन, तर चाहिँ क्षतिपूर्ति चाहिँ थरुहट आन्दोलनकर्मी अथवा थरुहट आन्दोलनबाट पीडित पक्षहरूले चाहिँ आन्दोलन पायो। म सुरुमा यहाँबाट प्रश्न गर्छु हाम्रो विश्लेषक चन्द्रकिशोर झाबाट र त्यसपछि म गणेशजी र कृष्ण सर्वहारीजीबाट म लिन्छु। म चन्द्रकिशोर दाई सुन्नुभएको छ मेरो कुरा भने यो जुन यो मैले अघि नै सुरुमा निवेदन गरेँ, 26 गते सरकारको सार्वजनिक गरेको विज्ञप्ति कैलाली टुक्रियाएर आएको, कैलालीलाई टुक्रियाएर एउटा प्रदेश बनाउनुपर्छ भनेर आउने र अखण्ड सुदूरपश्चिमले चाहिँ त्यसको विरोध जनाउने, तर मिडियामा चाहिँ त्यो मिडियामा चाहिँ समाचार प्रकाशित नभइसकेपछि तपाईँको पत्रिकाहरू जलाउने, तर पत्रिका जलाइसकेपछि मेन फ्रन्ट लाइनमा न्युज जुन प्रकाशन भयो 18 दिनसम्म, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
धन्यवाद ठाकुरजी।
चन्द्रकिशोर दाई।
हजुर, म बोल्दैछु, मेरो आवाज सुन्यो?
हजुर हजुर,
ठाकुरजी आवाज सुनिन्छ?
सुन्यो सुन्यो, हजुर सुन्यो सुन्यो सुन्यो,
सुन्यो? एकछिन एकछिन,
हजुर
मेरो आवाज ओके छ? आवाज क्लियर छ?
ओके छ, ओके छ,
ओ, सबभन्दा पहिला मलाई चाहिँ
क्लियर छ, एकदम क्लियर छ।
यो आजको यो अवसरमा मलाई केही आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन्छु। ठाकुरजी, मलाई मात्र चन्द्रकिशोर भन्नु होला, बाँकी मेरो कुनै थर छैन। मैले थर चाहिँ सार्वजनिक रूपमा लेख्न छोडिदिएको छु। तपाईँ जुन कान्तिपुरमा मेरो नियमित अस्थमको कुरा गर्नुभयो डेडलाइन तराई, त्यसमा पनि चन्द्रकिशोर नामले नै म लेखिरहेको हुन्छु होइन।
मैले सच्याएँ।
अब म यसलाई अब यो विषयमा निश्चित रूपमा यो अखण्ड सुदूरपश्चिम र थरुहट प्रदेश का राजनीतिक जुन घर्षण भयो, जुन आफ्ना केही पक्षहरूको चाहना थियो त्यसलाई ध्रुवीकरण भयो, यो कुराहरू आफ्नो ठाउँमा छन्। र समग्रमा हामीले के हेर्नुपर्ने हुन्छ भने त्यतिखेरको म यसलाई यसरी पनि भनौँ आफ्नो कुरालाई कि 2072 भदौ 7 गते सर्लाहीको मलङ्गवामा त्यतिखेर चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संविधानप्रति जुन प्रस्तावित संविधान थियो त्यसप्रति असहमति प्रकट गर्दै जुलुस निकालिराखेको थियो। त्यो दिनको जुलुसमा मुस्लिम समुदायहरूको अलिक बढी सहभागिता थियो र उहाँहरू चाहिँ घरेलु हातहतियार लिएर चाहिँ जुलुसमा आउनु भएको थियो। जुलुसमा तलबाट चाहिँ फोटोग्राफी गर्न सक्ने स्थिति थिएन, त्यसकै पत्रकारहरू चाहिँ शिवसागर चोक भन्ने सर्लाही जिल्लाको मलङ्गवा जुन हेडक्वार्टर हो जसरी त्यहाँ उहाँहरू शिवसागर चोकमा माथिबाट चाहिँ फोटो लिन खोजिराख्नु भएको थियो। तर फोटो लिँदाखेरि जुलुसमा भाग लिएकाहरूको खालि टाउको मात्र अनुहार आउँथ्यो, मात्र टाउको आउँथ्यो, टाउकाको फोटोहरू मात्र आउँथ्यो। तर संयोगले एउटा पत्रकार त्यो चाहिँ जो अहिले कान्तिपुरमै छन्, सन्तोष सिंह भन्ने, उनको क्यामेरामा चाहिँ अलिकति दाढी देखिने अनि घरेलु हतियार चाहिँ काँधमा राखेको फोटो आयो। ल यो राम्रै होला भनेर चाहिँ उनले तत्कालीन जुन दैनिकमा काठमाडौँको एउटा अर्को दैनिकमा उनी काम गरिरहेको थिए, कान्तिपुरमा होइनन्, अर्को दैनिकमा काम गरिरहेको थिए, त्यहाँ उनले फोटो पठाए। भोलिपल्ट चाहिँ त्यो जुन क्याप्सन उनले पठाएका थिए त्यो क्याप्सन सहित नै समाचार छापियो। तर भइ के दियो भने डेस्कमा जो पत्रकार हुनुहुन्थ्यो उनको व्यक्तिगत रुचि, व्यक्तिगत जाँगर, व्यक्तिगत निहितार्थले गर्दा त्यो चाहिँ ट्विटमा आयो, सोसल मिडियामा आयो र त्यो भाइरल भयो। के क्याप्सनको साथ आयो भने यी हुन् टीकापुरका निहत्था आन्दोलनकारी भनेर। कहाँ टीकापुर, कहाँ मलङ्गवा, होइन? त्यहाँ अब मलङ्गवामा भइराखेको जुलुसको फोटो यसरी प्रदर्शित गरियो त्यहाँ चाहिँ। र काठमाडौँका एक से एक दिग्गज मिडियाका साथीहरू, अधिकारकर्मीहरूले पनि त्यो जुन क्याप्सन लेखिएको थियो यी हुन् टीकापुरका निहत्था आन्दोलनकारी, त्यसलाई चाहिँ ट्विट गरिराख्यो। जबकि भोलिपल्ट त्यही फोटो चाहिँ र अर्को क्याप्सन लायो। त्यसले के देखाउँछ भने मलाई यो कुराहरू भनिराख्दा सन् 2002मा चाहिँ भारतको गुजरातमा दङ्गा भयो। त्यो दङ्गाको चाहिँ अहिले पनि हामीले गुगलमा सर्च गऱ्यो भने एउटा कुतुबुद्दिन अन्सारीको फोटो आउँछन्, जो मान्छे एकदम असाध्य त्रसित भएको छ, डराएको छ, हात त्यो चालेर प्रार्थना गरिराखेको छ कि मलाई जोगाइदेऊ भनेर चाहिँ उसको अनुहारमा चाहिँ होल दङ्गाकोमा एउटा अल्पसङ्ख्यक समुदाय चाहिँ आतङ्कित भएको, पीडित भएको, त्रसित भएको, गुहार लागेको त्यो आँखामा त झल्किन्छन् क्या।
सँगै एउटा अर्को फोटो चाहिँ खुब पपुलर भएको छ गुजरात दङ्गासँग जोडिएको, त्यो अशोक परमार मोचीको हो। ऊ त्यो मोची चाहिँ त्यो त्यतिखेर चाहिँ सडकमा मर्मतको काम गर्थे। अब त्यो दिन चाहिँ अलिकति हङ्गामा भएपछि ऊ पनि जुलुसमा मिस्यो, किनभने कसैले आएर कुट्देला लुट्देला भनेर चाहिँ ऊ चाहिँ त्यहाँका दुइटै समुदायको चाहिँ प्रिय थियो। अनि एउटा पत्रकार आयो, उसलाई के भन्यो भने उसले टाउकोमा चाहिँ गेरुवा पट्टी बाँधेको, दुइटै हात उचालेर एउटा तरवार लिएर उफ्रिराखेको थियो अरूको देखासेखी, किन आफू पनि जोगिन्छ भनेर। अनि त्यो फोटो पत्रकारले ल तपाईँ चाहिँ एउटा एक्सन दिनु पर्यो भनेर उसलाई भनेको छन्। अनि उसले एउटा एक्सन दियो। त्यो फोटो चाहिँ गुजरात दङ्गामा चाहिँ हिंसक व्यक्तिको रूपमा चाहिँ त्यो फोटो चाहिँ पोस्टरिङ भयो। यसले के देखाउँछ भने फोटोले मान्छेको जीवनमा कसरी असर पार्छ र फोटोलाई कसरी प्रयोग गरिन्छन्, यो यसको सिद्धान्तीकरण गर्दाखेरि चाहिँ नेपालको मिडियामा चाहिँ टीकापुर त एउटा तपाईँको अहिले यो सन्दर्भ आयो र समग्र चाहिँ अधिकार, सबै सामाजिक न्याय, पहिचान धर्मीहरूको आन्दोलन, अल्पसङ्ख्यकहरूको चाहिँ पहुँचको खोजी, अनि जो चाहिँ समुदाय चाहिँ उत्पीडनमा छन्, बहिष्करणमा छन्, थारू समुदाय त झन् बढी उत्पीडन र बहिष्करणमा छन्, ऊ आफ्नो भूमिमै चाहिँ अल्पसङ्ख्यक हुने स्थितिमा छ, ऊ राज्यमा पहुँच खोजिरहेको छ। यो सबैका लागि चाहिँ नेपालको जुन हामी मूलधारको मिडिया भन्छौँ, त्यो मिडियामा के छ भने खबर दिने होइन, खबर बेच्न चाहिँ उनीहरू ठान्दछन्। र खबर दिन भनेको, किनभने खबर दिनु भनेको एउटा जिम्मेवारी हो, खबर बेच्नु भनेको निर्वैयक्तिक क्रिया हो। त्यसैले विभिन्न पहिचानधर्मी, त्यसमा थारूहरूको पनि जनताका सङ्घर्ष जोडिएका पक्षहरूका बारेमा मिडियाले खबर दिनुभन्दा पनि खबर बेच्ने काम चाहिँ रोज्यो। र उनले चाहिँ संविधान निर्माण हुने समयमा चाहिँ तिनले आन्दोलनभित्र तिनै पक्षहरूको खोजी गर्थे, जसमा तेल मसाला छर्किएर एउटा फरक समुदायमा स्वादिलो परिकारको रूपमा बेच्न सकियोस्। र संविधान जुन निर्माण हुँदै थियो त्यो जुन संस्थापन शक्तिले गर्दै थिए नेपालका राजनीतिक शक्तिहरूले, त्यो संस्थापन शक्तिको एउटा औजारको रूपमा नेपालकी मिडियाको एउटा ठुलो तबका प्रयोग हुँदै थियो। यही कारण थियो कि अखण्ड सुदूरपश्चिमको आन्दोलनलाई उनले एउटा बल दिए, उचाइ दिइरहेको थिए। थरुहटभित्रका आन्दोलनलाईमा चाहिँ कमी कमजोरीहरू, विसङ्गतिहरू र एउटा त्रासदीको रूपमा चाहिँ चित्रित गर्दै थिए भन्ने मलाई लाग्दछ।
जस्तै मैले तपाईँसँग जान्न खोजेँ, जो मैले फेरि पनि क्वेसन गरेँ तपाईँलाई, जस्तै सुदूरपश्चिम, अखण्ड सुदूरपश्चिमको न्युज समाचार नआइसकेपछि जुन जलाइए नि पत्रिका, त्यहाँ अखण्ड पक्षधरले जलाए नि, त्यसपछि 16 दिनसम्म तपाईँको फ्रन्ट पेजमा समाचार आयो। तपाईँको यो चाहिँ के बुझ्नुहुन्छ, यो मिडियाको दबाब?
होइन, दुईटा कुरा हो मैले भने नि। एउटा त यसलाई सैद्धान्तिक रूपमा हेरौँ भने यो भनिन्छ नि कि खबर यदि मानवीय सूचना छैन भने त्यो व्यावसायिक उत्पादन बन्दछ र त्यसको सीमा त्यसलाई बेच्ने र किन्नेहरूको स्वार्थद्वारा निर्देशित हुन पुग्छ। मिडियाको त्यही हिस्सा जो जसको बारेमा तपाईँ गुनासो गर्दै हुनुहुन्छ वा एउटा असहमति प्रकट गर्दै हुन्छन्, त्यही हिस्साले समाजलाई दुई भागमा विभाजित गर्यो। एउटा त्यो जसको बारेमा लेखिन्छ र अर्को त्यो जसका बारेमा लेखिन्छ। अनि मिडियाको नियति नै यस्तो भएपछि त्यहाँ कार्यरत जनशक्तिको बाध्यता र प्रवृत्ति समाचार बनाउने र भन्दा पनि बेच्नुमै सीमित भयो। उनीहरूको रोजीरोटी नै कस्तो भयो भने समाचार बेच्ने र कसका लागि बेच्ने भने जो वर्चस्वशाली सत्ता छन्, वर्चस्वशाली पक्ष छन्, तिनका बारेमा काम गर्ने जस्तो देखियो। त्यसले के भयो भने एउटा यस्तो भ्रमको दुनियाँ खडा गरिदियो जहाँ यो फिजाइएको हुन्छ कि त्यो जे जुन कुरा थाहा पाउने योग्य हो त्यो पुरै इमान्दारीका साथ प्रस्तुत गरिएको, जबकि यथार्थ फरक हुन्छन्। जे कुरा थाहा दिन योग्य हो त्यसलाई छोपिएको हुन्छ, लुकाइएको हुन्छन्। जनता जान्न चाहने थिए कि त्यो क्षेत्रमा के हुँदैछ र त्यो पक्ष चाहिँ लुकाइएर छोपिएको थियो र एउटा पक्षलाई मात्र आकार दिन कोसिस गरेको थियो। त्यो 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 अर्को राजनीतिक स्वार्थलाई हेर्ने हो भने नेपालका सबै मुख्य राजनीतिक शक्तिहरू एक ठाउँमा थिए संविधान निर्माण गर्न, र त्यस सँगसँगै चाहिँ हाम्रो यो जुन अहिलेको पत्रकारिता हो र पत्रकारिताभित्र युनियन, चौतारी, क्रान्तिकारीका तबेलामा बाँधिएका छन्, सिर्जनाका सूत्रहरू आफै भत्किएका छन्। यो अवस्थामा व्यावसायिक पत्रकारिता एउटा कुरा क्रन्दनको रूपमा भयो र मिडिया चाहिँ संस्थापनको जुन वर्चस्वको लडाइँको थियो त्यो लडाइँको एउटा उपकरण, एउटा साधन भयो जहाँ अर्को पक्षको आवाज चाहिँ थिचिएको थियो, दबाइएको थियो र जसले गर्दा राज्यलाई झन् बढी दमन, झन् बढी विभेद, झन् बढी शोषण गर्नमा चाहिँ हौस्यायो, उसलाई हौसियो चाहिँ राज्य पक्ष चाहिँ। त्यसले पनि हामी हेर्छौँ कि टीकापुर घटना, दुखद घटनाको भन्दा पूर्व र पश्चातको अवस्थामा पनि राज्यको प्रस्तुति र राज्यका एउटा अङ्ग, एउटा हिस्साका रूपमा मिडियाको प्रस्तुति त्यो समाजमा एउटा ठुलो हिस्साको समाजले त्यसरी मिडियालाई बुझियो आत्मसात गर्यो र अहिले पनि त्यो पीडा र घाउ चाहिँ पोखिराखेकै छन्।
अब म चाहिँ यसपछि म डाक्टर सर्वहारी दाईको चाहिँ म कुरा लिन चाहन्छु। सर्वहारी दाई सुन्नुभएको छ?
सुन्दैछु।
राम राम।
ल, मैले चाहिँ यो चन्द्रकिशोर दाईले जुन राम राम जुन विश्लेषण गर्नुभयो चन्द्रकिशोर, हजुरले चाहिँ कुन रूपमा लिनुहुन्छ यो तपाईँको विश्लेषण? यसमा चाहिँ तपाईँलाई यो विश्लेषण गर्ने जिम्मा दिने हो भने कसरी विश्लेषण गर्नुहुन्छ यो दबाब, प्रभाव? हेलो सर्वहारी दाई, हेलो
नेट कट्नु भयो कि?
सर्वहारी दाईको आवाजै आएन त। त्यसो भए म गणेशजीमा जाउँ। गणेशजी, त्यसपछि म केन्द्रीय अध्यक्षजीसँग आउँछु। Ganeshji, Ganesh sir,
Hello
Ganesh sir,
hello
हजुर गणेश सर।
अनि सर्वहारी आइसक्नु भयो?
सुन्दैछु मैले।
सर्वहारीजी, ए ल सर्वहारी दाजु, ल तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
हेलो
जस्तै अहिले हामीले चन्द्रकिशोर दाईको अहिले विश्लेषण सुन्यौँ होइन, त्यो चाहिँ हामीले विश्लेषण सुन्यौँ, तपाईँलाई के लाग्छ यो दबाब थियो, प्रभाव थियो वा चाहिँ राजनीतिक मुद्दा एउटा स्थापित गर्न थियो यो ब्रडसिट पेपरहरूलाई? हेलो
हेलो,
सर्वहारी दाजु, ल हजुर सुन्यो?
हजुर हजुर सुनियो। मेरो भिडियो प्रब्लम भयो, म त्यतिकै कुरा गर्छु।
हजुर मेरो यहाँ क्वेसन सुन्नु। ओके ल
हेलो,
ल भन्नु नि, भन्नुहोस् नि।
त्यही त मेरो भिडियो प्रब्लम भयो, म त्यतिकै कुरा गर्छु।
सुन्ने छ, सुन्ने छ
मैले प्रश्न सुनिनँ मैले।
प्रश्न। अहिले चाहिँ मैले चाहिँ यो मेन स्ट्रिमको मिडियाको महत्व, हजुर सुन्यो?
ठाकुरजी हजुर, सुनि,
मैले चाहिँ अहिले भर्खर चन्द्रकिशोर दाईको चाहिँ विश्लेषण सुन्नुभयो यहाँले होइन?
हजुर हजुर,
यो मैले जुन अघि पनि क्वेसन गरेको थिएँ, जस्तै तपाईँको पत्रिका जलाइसकेपछि मेन स्ट्रिमका पत्रिकामा 16-16 दिनसम्म फ्रन्ट लाइनमा पेजमा न्युज आयो, अखण्ड सुदूरपश्चिम पक्षधरका न्युज आयो होइन? तर थरुहट आन्दोलनको तपाईँहरूले आफै पनि गुनासो गर्नुभएको छ मसँग, थरुहट पक्षधरको न्युज आएन।
हो।
अनि यो ब्रडसिट पेपरहरूलाई पेपरका भूमिकाका बारेमा तपाईँले विश्लेषण गर्दा यो दबाब थियो वा प्रभाव थियो वा एउटा राजनीतिक एजेन्डा सेट गर्नु थियो, के भूमिका देख्नुहुन्छ तपाईँले?
अब यसमा त के छ भनेपछि थारूहरूले थरुहट पाउन् भनेर त कुनै पहरियालाई चाहिँ मन्जुर थिएन। कुरा मेरो विचारमा यसरी बुझौँ। त्यसैले अब गणेशजीले थरुहटले गरेको आन्दोलनलाई सबै रूपमा या उहाँले जे देख्नुभयो त्यही पठाउनु भयो, त्यो कुरा त्यहाँ डेस्कमा भएको मान्छेले आफ्नो हिम्मत गर्न सकेन। किनकि उनीहरूलाई के लाग्यो भने अखण्ड सुदूरपश्चिमकारी नै ठिक छन्, त्यही एङ्गलबाट चाहिँ उनीहरूले न्युज बनाए। जब हामी रिपोर्टर साथीहरू जस्तै डेस्कमा पनि थरुहटको, मगरातको, तमुवानको कुरा बुझ्ने मान्छे भइदिएको भए साँच्चीकै उनीहरूलाई यस्तो पीडा परेको छ र यो रियल न्युज हो भनेर उनीहरूले चाहिँ त्यसलाई ठाउँ दिन्थ्यो होला। तर अब भइदियो के भनेपछि त्यो कुरा बुझ्ने डेस्कमा मान्छे नै भएन। त्यसैले मोहन सिंह ऐरको समाचार आउने, गणेश चौधरीको न्युज लुकाउने काम गरियो, या थारूहरूको ठुलो आन्दोलनको भिड देखेपछि त्यो आन्दोलनको भिडलाई चाहिँ अखण्ड सुदूरपश्चिमकारीको के भन्छन् भिड भनेर व्याख्या गर्ने काम गरियो। र मलाई के लाग्छ भने कान्तिपुरका सम्पादक, अहिले पनि सम्पादक हुनुहुन्छ सुधीर शर्मा र काठमाडौँ पोस्टका तत्कालीन सम्पादक अखिलेश उपाध्याय आफै टीकापुरमा आएपछि बल्ल त्यो समाचारको सिनेरियो चेन्ज भयो कि साँच्चीकै वास्तवमा उत्पीडनमा थारूहरू परेका रहेछन् र थारूहरूमाथि ज्यादती भएको रहेछ, हामी चाहिँ मूलधारका मिडियाहरू भुलभुलैयामा बसेका रहेछौँ। अनि बल्ल चाहिँ न्युज चाहिँ युटर्न भयो, न्युज चाहिँ चेन्ज भयो। त्यसैले मलाई के लाग्छ भने हामी रिपोर्टरहरू मात्र होइन कि मूलधारका पत्रिकाहरूमा डेस्कमा पनि हाम्रो पहुँच नपुग्नेले नपुगेकोले गर्दाखेरि यो न्युज चाहिँ ट्विस्ट भएर आयो भन्ने मलाई लाग्छ।
ल अनि गणेश सर, म अनि अध्यक्षजीसँग, गणेश सर
हजुर। हजुर हजुर,
सुन्नु भएको छ नि?
सुन्दैछु।
अब अर्को पक्षलाई जोड्छु। यो हामीलाई चाहिँ नेपाली पत्रकारितालाई एउटा ठुलो ब्लेम के छ भन्नु छ भने यो चाहिँ थारू समुदायको एकदमै ठुलो ब्लेम र आन्दोलन चाहिँ ट्विस्ट, आन्दोलन चाहिँ थरुहट आन्दोलन चाहिँ कमजोर भयो भन्ने एउटा मुद्दा थारूहरूको अहिले पनि एउटा गुनासो के सुनिन्छ भने 1.5 वर्षीय जुन बालक मारियो टेकेन्द्र सावत, 1.5 वर्षीय बालक,
हजुर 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 हजुर, सुन्दैछु।
सुन्नु भएको छ नि? 1.5 वर्षीय बालक जो मारिए, 1.5 वर्षीय बालकको मृत्यु भयो आन्दोलनका क्रममा।
हजुर
तपाईँ त त्यो बालकको बुवाको साथी पनि हुनुहुन्छ
एकदम।
र हामीले कुरा पनि गऱ्यौँ। उहाँको बुवाले कहिल्यै पनि, म आफै पनि भेट्न गएको छु तपाईँसँगै, तपाईँले मलाई लिएर जानुभएको थियो। उहाँको बुवाले कहिले पनि मेरो छोरोलाई थरुहट आन्दोलनकारीले थरुहट आन्दोलनकारीका गोलीले मृत्यु भयो भन्ने चाहिँ भन्नुभएको रहेछ भन्ने थारू समुदायको ठुलो आरोप अहिले होइन।
हजुर
तर टेलिभिजनहरूमा अनलाइनमा थारूहरूले गोली ठोकेरै त्यो बच्चालाई मारे भन्ने आइरहेको त्यति बेला समाचारहरू सम्प्रेषण भयो हो।
एकदम एकदम भयो।
तपाईँ फिल्डमै हुनुहुन्थ्यो, के हेर्नुहुन्छ त्यो 1.5 वर्षीय बालिकाको जुन दुःखद मृत्यु भयो, हत्या भयो, जुन पक्षबाट भयो, तर चाहिँ मिडियाले थरुहट थारूहरूमाथि एकतर्फी आरोप लगाए भन्ने थारूहरूको समुदायको आरोप छ। अहिले पनि तपाईँको मेचीदेखि महाकालीसम्म जानुहोस्, एउटै हो, मिडिया फ्रन्ट लाइनका मिडियाले टीकापुर आन्दोलनलाई कमजोर पारे भन्ने आरोप छ। कसरी हेर्नुहुन्छ यसलाई?
अब निश्चितै रूपमा खास गरी के हो भने तपाईँलाई अब एउटा कुरा के भनौँ भने पहिला चाहिँ जतिखेर थारूहरूले थरुहट आन्दोलन भनेर सुरु गरे त्यतिखेर अखण्ड सुदूरपश्चिमको कुरै आएको थिएन। अनि उता मधेसमा आन्दोलन चलिरहेको थियो, एक मधेसमा आन्दोलन चलिरहेको बेला अब यता थरुहट आन्दोलन सुरु भएपछि यहाँका पछि अखण्ड भन्नेहरूले सबभन्दा धेरै अब राष्ट्रवादी को हुन् भनेर अब थारूहरूलाई देखे राष्ट्रवादी, त्यो त हामी सबैलाई थाहा छ। अब ती मधेसी भनेका अब यो देशका होइनन्, अब नेपाली नागरिक होइनन् भन्नेसम्मको उनीहरूले प्रचारबाजी गरे होइन। तर अब थरुहट आन्दोलन सुरु भएपछि थारूहरू चाहिँ सच्चा राष्ट्रवादी हुन्, खास नेपाली हुन् भनेर त्यो खालको प्रचारबाजी भयो। तर जब यहाँ थरुहट आन्दोलन भयो त्यतिखेर त अब थारूहरू त सबभन्दा अराष्ट्रवादी, अब त्यो खालको अब मिडियामा पनि प्रचारबाजी भयो, त्यो त हामी सबैलाई जगजाहेर छ होइन। त्यही कारणले अब त्यो मिडिया चाहिँ अब यो दबिएका उत्पीडनमा परेकाहरूलाई कसरी अब प्रस्तुत गर्छ, कसरी अब राज्यले त दबाउँछ दबाउँछ, झन् राज्यलाई दबाउनलाई कसरी सहयोग गर्छ भन्ने कुरा एउटा प्रमाण थियो। त्यही भएर अब त्यो तपाईँले भनेको कुरा जस्तै अब मान्छे त अब हिजोको जस्तो एकदम नपढे लेखेको अशिक्षित त्यस्तो अब नबुझ्ने त छैन, धेरै मान्छे अहिले बुझ्ने भएका छन्। त्यही भएर जुन ब्लेम आएको छ त्यो निश्चितै रूपमा केही हदसम्म ठिक हो भन्ने मलाई चाहिँ लाग्छ।
गणेश सरको कुरा सुनिएन क्या? हेलो,
सुनिएन? हजुर हजुर,
अब सुन्यो, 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 ल भन्नु सर।
भनेको मलाई चाहिँ तपाईँले जुन भन्नुभयो नि अब ब्लेम मिडियामाथि जुन अब आम नागरिकले लगाउने ब्लेम, त्यो चाहिँ अब धेरै कुराले अब सपोर्ट गरेको छ जस्तो लाग्छ कि।
ठाकुरजी, खास गरी अब जतिखेर अब नेपालमा एक मधेस एक प्रदेश भनेर आन्दोलन चलिरहेको थियो नि, त्यतिखेर त अब यताका अब जो अब गैर थारू समुदायका मान्छेहरूले यी थारू चाहिँ सच्चा राष्ट्रवादी हुन् भनेर एक खालको प्रचारबाजी भयो नि त। त्यसमा चाहिँ एकदम सपोर्टिभ देखिए, अब बरु हामी चाहिँ थरुहट स्वीकार्न तयार छौँ, एक मधेस एक प्रदेश स्वीकार्दैनौँ भने। तर जब अब थारूले थरुहट आन्दोलन सुरु गरे त्यसपछि दबाउन सुरु भयो। त्यसमा चाहिँ अब राज्यले त दबाउन सुरु गर्यो गर्यो, त्यो सँगसँगै तपाईँले अघि भने जस्तो अब बच्चा मार्यो के गर्यो भनेर त्यो चाहिँ बहानामा त्यसरी आन्दोलनलाई दबाउने काम गरियो कि। त्यही भएर अब कतिपय अब आम नागरिकहरूले त्यो ब्लेम लाउनु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
गोविन्द सर, हाम्रो नेपाल पत्रकार महासंघका
हजुर भन्नुहोस्, के प्रश्न के छ?
नेपाल पत्रकार महासंघका म केन्द्रीय अध्यक्ष गोविन्द सरको म कुरा लिन्छु। उहाँ चाहिँ नेपाल पत्रकार महासंघको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र नेपाली पत्रकारको छाता सङ्गठन नेपाल पत्रकार महासंघ जो एकदम अग्रणी भूमिकामा रहन्छ, लोकतन्त्र का लागि जहिले पनि नेपाल पत्रकार महासंघ एक नम्बरको भूमिका खेल्दै आएको छ अहिलेसम्म। र उहाँसँग मैले चाहिँ प्रश्न गर्न चाहन्छु, फुलबारी एफएममा आगजनी भयो, त्यो कुरा यहाँलाई जानकारी नै छ। फुलबारी एफएममा एउटा आगजनी गरिरहँदा त्यति बेला कर्फ्यू थियो, भदौ 8 गतेको बिहान हो। म पनि त्यहाँ 8 गते नै संयोगले पुगेको थिएँ। मैले पनि फुलबारी एफएम जलेको मेरो आँखाले पनि देखेको छ। मैले यहाँलाई फेरि पनि निवेदन गरेँ, यो एउटा सञ्चार गृहमा आगजनी गरिरहँदा त्यो पनि कर्फ्यूको बेलामा एउटा रेडियो स्टेसन जलाइन्छ टिकापुरमा। यो घटनामा सरकारले एउटा मिडियाको पनि एउटा सञ्चार गृहको पनि संरक्षण गर्न सकेन। त्यति बेला आम नागरिकको त कुरा छोडौँ, संरक्षण गर्न सकेन। यो नेपाल पत्रकार महासङ्घको टोलीले त्यति बेला एउटा छानबिन प्रतिवेदन पनि बनाएको, छानबिन टोली पनि बनाएको थियो र छानबिन टोलीले प्रतिवेदन पनि दिइसकेको छ। त्यो नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयमा होला। यहाँलाई के लाग्छ, एउटा मिडिया हाउसमा कर्फ्यूको बेला एउटा मिडियामा आगजनी भइरहँदा सरकारको दायित्व के हुनु पर्थ्यो, नेपाल पत्रकार महासङ्घको भूमिका के हुन पर्थ्यो जस्तो लाग्छ?
अब धन्यवाद तपाईँलाई। म सबभन्दा पहिले त टीकापुर आन्दोलनको बारे अलिकति भन्छु, त्यसपछि तपाईँको प्रश्नको जवाफमा आउन चाहन्छु। त्यो बेला टिकापुरमा भएको विद्रोह एकैपटक भएको थिएन, त्यसको केही श्रृङ्खलाहरू छन् र खास गरी पहिचान र अधिकारको लागि थारू समुदाय, नेपालका थारू समुदायहरू अगाडि आउनुभयो। उहाँहरू चाहिँ दाङमा पनि, बाँकेमा पनि, बर्दिया हुँदै कैलालीसम्म वास्तवमा चाहिँ, र त्योभन्दा पूर्व पनि थारू समुदायले ठुलो आन्दोलन, ठुलो विद्रोह गरेको थियो। र त्यसै क्रममा तपाईँले पहिचान र अधिकारको विद्रोह थियो, त्यो खास गरी संविधान बन्ने क्रममा हामीलाई अधिकार दियोस्, पहिचान दियोस् भनेर माग गर्नु स्वाभाविकै थियो र त्यो शान्तिपूर्ण ढङ्गले नै अघि बढिरहेको थियो। पछि अघि बढ्दै जाँदाखेरि तपाईँले भने जस्तो एफएम जलाउने, जुन एफएम अहिले रेशम चौधरीजीले सञ्चालन गर्नुभएको थियो, त्यो एफएम जलाउनेसम्म अवस्था आयो र एफएम अर्को कुनै समुदायले जसले पहिचान र अधिकार दिन चाहँदैन थियो र यथास्थितिलाई नै अघि बढाउन चाहन्थ्यो, त्यो समुदायको नाममा एफएम जलाइयो र पत्रकार महासङ्घले त्यस बेला 5 वर्ष पहिले नै त्यसको चाहिँ अध्ययन गरेर, अनुसन्धान गरेर यो राज्यले सुरक्षा दिन सकेन, एफएम जलाइनु भनेको एउटा प्रेस स्वतन्त्रतामाथि नै गम्भीर चाहिँ हमला हो भन्ने ठहर गरिसकेका छ। र एफएम जलाउने र एउटा दमनको श्रृङ्खलामा आइसकेपछि थारू समुदाय पनि दमनको क्रमैसँग प्रतिरोध हुन थाल्यो र टिकापुरसम्म आइपुग्दा एउटा दमन र त्यसको प्रतिरोधको क्रममा सिर्जित घटना हो भन्ने मलाई लाग्छ। र अब यो घटनालाई केन्द्रीय मिडियाहरू, खास गरी मिडियाहरूले कसरी प्रस्तुत गरे भने, मिडियाको चरित्र अहिले पनि नेपालको मिडियाको चरित्र कस्तो छ भने ठुला मिडिया, बिग हाउसहरू, कर्पोरेटीकरण अर्थात् व्यापारीकरण, ठुल्ठुला व्यापारीहरू, बिजनेसम्यानहरू, ठुला ठेकदारहरू, त्यसपछि विभिन्न व्यवसाय गर्ने मान्छेहरूले मिडियाहरूमा लगानी गर्नुभएको छ उहाँहरूले। अब त्यो लगानीको स्रोत पनि एक किसिमले भन्ने भने कुन स्रोतबाट मिडियामा लगानी भयो, त्यसपछि आएर त्यो हरेक वर्ष त्यो नाफा छ कि घाटा छ केही पनि विवरण पाउँदैनौँ। र अन्य देशमा खास गरी लोकतान्त्रिक देशहरूमा यसरी मिडिया भने सार्वजनिक सम्पत्ति हो, जनताको एउटा सार्वजनिक जवाफदेहिता हुन्छ, त्यसका मा लगानीकर्ताले 15% भन्दा बढी चाहिँ एउटा कम्पनीमा लगानी गर्न पाउँदैन। अरू लोकतान्त्रिक देशहरू हुन्थ्यो भने नेपालमा के छ भने एउटै व्यक्तिले पनि धेरै प्रकारका मिडियाहरू, धेरै प्रकृतिका मिडिया चलाउँछ र उसले चाहिँ मिडियालाई जनताको सेवा, जनताको आवाज दिने र जनतालाई सही सूचना दिने भन्दा पनि कस्ता विषयवस्तु पस्किँदाखेरि त्यहाँ चाहिँ व्यापार हुनसक्छ। त्यो मिडिया एउटा व्यवसाय जस्तो मिडियालाई चाहिँ अन्य व्यवसाय जस्तो बनाएर त्यो कसरी व्यापार हुनसक्छ भन्ने ढङ्गले नै कर्पोरेट मिडियाहरू चलिरहेछ। र मिडियाको कर्पोरेटीकरण भन्नाले यो नेपालमा मात्रै होइन, यो विश्वव्यापी रोग हो। विश्वमा अमेरिका लगायतका देशहरूमा, भारतमै हेर्दाखेरि पनि ठुल्ठुला पुँजीपतिहरूले मिडियामा लगानी गर्ने, त्यसपछि त्यसलाई एउटा बिजनेसको व्यापारको वस्तुको रूपमा मिडियालाई चलाउने गर्छन्। र नेपालको मिडिया पनि त्यस्तै कता अलिकति रूप देखिया छ र त्यो मिडियामा काम गर्ने मिडियाको न्युज रुमहरू समावेशी छैनन्। त्यहाँ चाहिँ कुनै पनि नेपालको चित्र न्युज रुममा पस्नुभयो भने महिला देख्नुहुन्न, दलित देख्नुहुन्न, भए पनि रिपोर्टर तहसम्म हुन्छ। त्यहाँ निर्णायक तहमा सम्पादक लेभलमा हेर्नुभयो भने त्यहाँ चाहिँ कुनै आदिवासी जनजाति देख्नुहुन्न। त्यो भएर त्यहाँ त्यो चित्र, नेपालको चित्र न्युज रुमहरूमा देखिन्न। र त्यहाँ जे देख्यौँ हामीले, जे मिडियामा न्युजहरू आए त्यो भनेको के हो भने नेपालको मिडियाको जुन चरित्र छ त्यो चरित्रले त्यसैको सेवा गर्थ्यो, त्यही वर्गको सेवा गर्थ्यो। उनीहरूले थारू जस्ता उत्पीडित वर्ग, नेपालका हजारौँ वर्षदेखिका एउटा चाहिँ आदिवासी वर्गको सेवा गर्न सम्भव थिएन, जसले चाहिँ राज्यको पुनर्संरचना गरेर अधिकार र पहिचान खोजेको थियो, त्यो गर्न सम्भव थिएन। त्यो भएर नेपाल लगातार रूपमा नेपालको मिडियामा थारूहरूको न्युज नआउनु भने वास्तवमा त्यसैको प्रतिफल हो, नेपालको मिडियाको चरित्रको प्रतिफल नै हो। र जुन मिडियामा आउँथ्यो ती मिडियालाई फेरि अर्को समुदायले एक किसिमले भन्ने भने आक्रमण समेत गरेका घटनाहरूले गर्दाखेरि पनि एउटा नेपालको मिडियाको पुनर्संरचना त्यो बेला 5 वर्ष पहिले त भएको थिएन, अहिले त भइसकेको छैन भने 5 वर्ष पहिले हुने कुरो भएन। त्यसैले मलाई के लाग्छ भने यो समग्र तलको वस्तुगत अवस्था के छ भनेर रिपोर्टरले पठायो भने पनि त्यो काटकुट पारेर ऐनै हाम्रो आदरणीय चन्द्रकिशोरज्यूले भन्नुभएको छ, फोटो पठाउँदाखेरि पनि अर्कै बनाएर त्यहाँ हालिन्थ्यो होइन, त्यहाँका न्युज पठायो भने पनि अर्कै भएर आउँथे र पठाउने साथीहरू पनि दङ दास हुन्थे, मैले त यस्तो न्युज पठाएकै होइन, यो फोटो त मैले पठाएकै होइन, कहाँबाट कैलालीको भनेर आयो मलङ्गवा सर्लाहीको फोटो भनेर दङदास हुने अवस्था थियो। त्यसैले मलाई के लाग्छ भने त्यो नेपाली मिडियाले टीकापुर आन्दोलनलाई सही रूपमा बुझेन र त्यो आन्दोलन एउटा चाहिँ जुन मुक्तिको आन्दोलन थियो, अधिकार र पहिचानको आन्दोलन थियो भन्ने सही ढङ्गले प्रस्तुत भएन भन्ने नै अहिले फर्केर हेर्दाखेरि लाग्छ। धन्यवाद ठाकुर।
नेपाल पत्रकार महासङ्घले केही सुझावहरू त मैले अर्को क्रस गर्दैछु गोविन्द सर। त्यो चाहिँ नेपाल पत्रकार महासङ्घले पनि त ब्रडसिटका पेपरहरूका सम्पादकहरू कहिलेकाहीँ छलफल गर्छ होला नि त। हामी चाहिँ निष्पक्षताका कुरा गर्ने होइन, उत्पीडनका कुरा गर्ने, मिडिया भनेको उत्पीडनका कुरा उठाउने होइन, पछाडि परेका वर्गलाई वा पछाडि पारिएका वर्गलाई अगाडि बढाउने, समावेशीका कुरा गर्नु, त्यो त सम्पादकहरूसँग यहाँहरूले छलफल गर्नुहुन्छ होला नि। छलफलमा चाहिँ सम्पादकहरूले के भन्नुहुन्छ, के तपाईँहरूलाई के एन्सर दिनुहुन्छ?
म अब त्यस बेलाको पनि अलिकति म स्मरण गराउन चाहन्छु। पत्रकार महासङ्घले मिसन टोलीमा पनि सम्पादकहरू लगेको थियो। त्यसपछि उहाँहरूलाई सुझाव पनि फिल्डमा जानुहोस्, तपाईँ सम्पादक आफै गएर बुझ्नुहोस् त्यहाँ चाहिँ अवस्था के छ भनिसकेपछि केही अलिकति समाचारहरू खास गरी राजधानीले ती जिल्लाहरूका समाचारलाई बुझ्ने सवालमा चाहिँ के कमजोरी भएछ भनेर स्वीकार पनि गर्नुभएको थियो। यस्ता विषयमा पत्रकार महासङ्घले अब कुनै उपयुक्त फोरम पायो भने त्यो सल्लाह दिने गर्छ अवश्य नै।
धन्यवाद, धन्यवाद गोविन्द सर। नेपाल पत्रकार महासङ्घले चाहिँ सुझाव र सल्लाह दिएको हाम्रो कान्तिपुरका तत्कालीन सम्पादक, अहिले पनि सम्पादक सुधीर सर र अखिलेश उपाध्याय जो काठमाडौँ पोस्टको हुनुहुन्थ्यो, उहाँहरू जानुभयो फिल्डमा। म र गणेश सरसँग भेट पनि भएको थियो। उहाँहरू चाहिँ हामी एउटै होटलमा बसेका थियौँ र उहाँहरूले चाहिँ एउटा कुरामा स्मरण गराउँ, अहिले फेरि म चन्द्रकिशोर दाई कहाँ आउँछु यो कुरा लिएर। कान्तिपुरको दुईजना सम्पादक, कान्तिपुरको सम्पादक चाहिँ सुधीर शर्मा र the Kathmandu पोस्टको अखिलेश उपाध्याय सरले चाहिँ फ्रन्ट लाइनमा चाहिँ ब्यानर न्युज गर्नु उहाँहरूले भुमरीमा टीकापुर भन्ने चाहिँ सुधीर शर्माको स्टोरी थियो भने द काठमाडौँ पोस्टमा पनि अखिलेश सरको एउटा स्टोरी थियो। त्यो स्टोरीमा त्यो बच्चाको इस्युहरू उठाइएको थियो। चन्द्रशेखर दाई सुन्नुभएको छ? चन्द्रकिशोर दाई, त्यसमा चाहिँ के भयो भने एकजना बच्चा मारियो भन्ने, एकजना 1.5 वर्षीय बच्चा मारियो भन्ने लेख्नु भएको छ, तर उहाँहरूले क्वेसन मार्क छोडिदिनु भएको छ।
चन्द्रशेखर होइन, चन्द्रकिशोर।
एक के अरे टीकापुर आन्दोलनमा 1.5 वर्षीय बच्चा मारियो, फिल्डमै जानुभयो, बुवालाई पनि मम्मी र बुवासँग पनि कुरा गर्नुभयो र उहाँले क्वेसन मार्क उहाँहरू लामो कुरा गर्नुभयो, त्यहाँका लोकल पिपुलहरूसँग कुरा गर्नुभयो, त्यो बच्चा कसरी मारियो होला भनेर चाहिँ उहाँहरूले सोधखोज गर्नुभयो। तर आर्टिकल आउँदाखेरि उहाँहरूले क्वेसन मार्क राख्नुभयो, त्यो बच्चा न सुरक्षाकर्मीबाट मारियो वा त्यो चाहिँ आन्दोलनकारीबाट मारियो भनेर उहाँले चाहिँ क्वेसन मार्क गरिदिनु भएको छ उहाँहरूले। तर चाहिँ म नाम लिन चाहिनँ, तर चाहिँ टेलिभिजन लाइभका नाममा चाहिँ 1.5 वर्षीय बच्चा मार्ने यी थारू समुदायका मान्छे, 1.5 वर्षीय बच्चाको यहाँनिर चाहिँ के अरे टाउको पछाडि गोली हान्यो, थरुहट आन्दोलनकारीले मारे भनेर चाहिँ त्यो लाइभका नाममा चाहिँ स्टोरीहरू आयो, टेलिभिजन बहुत हेरिन्छ। चन्द्रशेखर दाइले के यसमा चाहिँ विश्लेषकको रूपमा चाहिँ के देख्नुहुन्छ यसमा?
अब यसो व्यक्तिगत रूपमा पनि सुधीर शर्मा नेपाली पत्रकारितामा नेपाली समाज बुझेको, नेपाली समाजका आन्तरिक घर्षणहरू, द्वन्द्व र तनावहरू बुझेको पत्रकार हुनुहुन्छ। अब उहाँले निश्चित रूपमा उहाँसँग प्राप्त हुन आएका सूचनाहरूका आधारमै उहाँले स्रोतहरूकै आधारमा उहाँले र एउटा दृष्टिकोण बनाउनु भयो होला र लेख्नुभयो होला। ठ्याक्कै त्यो स्टोरी मलाई अहिले सम्झना भएन, तर निश्चित त्यो समग्र त्यतिखेरको टीकापुर घटना हुनुभन्दा पहिलाको अवस्था र त्यस पश्चातको अवस्थामा काठमाडौँको मिडिया वा जसलाई हामी मूलधारको मिडिया भन्छौँ, तिनीहरूको चाहिँ मैले सुरुमै पनि भनेको थिएँ कि त्यो मुभमेन्टलाई बुझ्न सकेनन्, मुभमेन्टलाई बुझ्न चाहेनन् र मुभमेन्टलाई, त्यो आन्दोलन र त्यो सङ्घर्षलाई, त्यो उठानलाई यो घटना हुनुभन्दा पहिला त्यसलाई पस्किने उनको सोच नै फरक थियो। त्यसले गर्दा चाहिँ एउटा वर्गमा चाहिँ असन्तुष्टि देखियो। दोस्रो, घटना जुन भयो त्यो घटनालाई हेर्ने चस्मा नै दोषी चस्माहरू भए। पहिलेदेखि नै एउटा आग्रह राखेर, पूर्वाग्रह राखेर त्यो दिनको घटनालाई विवरणहरू प्रस्तुत गरियो र त्यसमा राज्य पनि कहीँ न कहीँ फेक सूचना दिने, कुसूचना दिने, भ्रम फैलाउनमा राज्यको पनि त्यो हात थियो भन्ने मलाई लाग्छ। त्यो त्यतिखेरको तपाईँ गृहमन्त्री, त्यतिखेरका पदाधिकारीहरूले दिएका बयानहरूका आधारमा पनि त्यो आफैमा चाहिँ एउटा तनाव र भ्रम सिर्जना गर्छन् र ती बहुसङ्ख्यक मिडिया चाहिँ त्यसको भरिया भए, खै त्यसलाई पस्किने काम गरे, त्यसलाई केरकार गर्ने काम गरेनन्। त्यसले गर्दा मधेसमा, टिकापुरमा मात्र होइनन्, काठमाडौँको मिडियाको बारेमा चाहिँ के थियो भने पक्ति खबरमै अधकचरे सच, त्यो भनेको पाकदरी गरेको खबरभित्र अधकल्चो सत्य थियो, पुरा सूचना थिएन। खबर बनाउने र बेच्नेको जादुगरी मात्र भइरहेको थियो र खबर बनाउने कसको लागि हुने थियो भने संस्थापनको लागि हुने थियो, एउटा खास समुदाय विशेषको लागि हुने थियो। निश्चित रूपमा पत्रकारिता वा पेसेवर पत्रकारले सत्य, निष्पक्ष, जिम्मेवारी सम्बन्धी मापदण्ड पुरा गरेका हुन्छन्। उनका निजी विचार होलान्, निजी उनको कुनै सामुदायिक पृष्ठभूमि होला, तर त्यो आग्रहलाई पन्छाएर उसले सन्तुलित रूपमा दृष्टिकोण पस्ने गर्छन्। टिकापुरसँग जोडिएको महत्त्वपूर्ण केही नोटिसमा लिने कुरा के हो भने पत्रकारहरू ध्रुवीकृत भए, पत्रकारहरू चाहिँ ठुलो किता चाहिँ आफ्ना सन्तुलन र तटस्थता कायम गर्न सकेन। हो, अखण्ड सुदूरपश्चिमका आफ्नै तर्क होला, उसका आफ्नै सामाजिक आर्थिक पृष्ठभूमिहरू होलान्, थरुहटको आफ्नै एउटा माग होला, थरुहट प्रदेशका जुन माग गरिएको थियो त्यो केवल संहिता मात्र होइन नि, थारूहरूको यो नेपालमा शताब्दीौँदेखिको उत्पीडन र बहिष्करणबाट उन्मुक्तिको बाटो खोजेको हो नि, त्यसका लागि चाहिँ उनीहरूले एउटा संहिता खोजेको हो। तर यी सब कुराहरूलाई चाहिँ अन्तर सामुदायिक सम्बन्धका व्याकरण का मसिना तन्तुहरूका बारेमा पनि बुझ्न सकेनन् नेपाली मिडियाले चाहिँ। दोस्रो कुरा के भयो भने मुख्य राजनीतिक शक्तिहरू एक ठाउँमा आइदिँदाखेरि दल नियन्त्रित पत्रकारहरूले चाहिँ पोलिटिकली एप्रुभड सत्यलाई नै पस्किन आफ्नो धर्म ठाने र त्यही अनुसार चाहिँ आफू कार्यरत मिडियाहरूमा आफ्ना दलीय स्वार्थका पुराका लागि उनीहरू खट्न गर्ने काम भइदिए। सूचना वा खबर आफूमा त्यतिखेर आगो भइदिन्छन् जतिखेर चाहिँ एउटा खास नियतले र आधा सूचना पस्किन्छन्। टिकापुरको बारेमा जुन घटना भयो र यसरी सूचनाहरू पस्कियो, यसरी तथ्यहरू बङ्ग्याइयो कि त्यसले गर्दा र थारूहरूको दानविकीकरण गरियो, जसले गर्दा मिडिया आफैमा एउटा आपद देखियो, आफैमा एउटा विपदको रूपमा मिडिया देख्न थाल्यो र मिडियाले एउटा यस्तो आख्यान खडा गरिदियो कि स्वयं राज्यलाई टीकापुर पछि तराईका विभिन्न हिस्सामा हेर्नुहोस्, जहाँ संविधानप्रतिको असहमतिको आन्दोलन भइराखेको थियो, प्रहरी सुरक्षा तन्त्रलाई दमन गर्न बल मिल्यो र स्वयं पत्रकारहरूले त्यसको औचित्य पुष्टि गर्थे कि टीकापुरमा त्यतिको चाहिँ सुरक्षाकर्मी मारिएका छन्, प्रतिशोध हुनु त स्वाभाविक हो नि राज्यमा त, सुरक्षा निकायमा उसको आफ्नो पेसाको मान्छे मारिएका छन्। जबकि इग्नोर गरिएको पक्ष के थियो भने सुरक्षाकर्मी मार्दाखेरि पनि त्यो सुरक्षाकर्मीहरूको 7 जनाभित्र एउटा थारू त थिए नि त। भनेपछि त्यो घटनाको विवेचना, घटना पश्चात राज्यलाई उक्साउने काम र अरू अन्य ठाउँको आन्दोलनहरूलाई थिच्ने काममा पनि मिडियाको लामो समयको प्रस्तुति रह्यो। जबकि त्यही नेपाली मिडिया हो जसले कुसुन्डा जाति एकदम कम सङ्ख्यामा छ नि, त्यसको चाहिँ उसको पनि आवाज गरेर उसको भाषा संरक्षणका काम गरेका छन्। जो चाहिँ कमजोर तबका छन् तिनका लागि पनि मूल धर्म लाउने काम गरिदिएका छन्। त्यही नेपाली मिडिया हो कि टीकापुरमा पछिल्ला केही समयमा आएर खोज यस्ता रिपोर्टिङहरू आएका छन्, जसले गर्दा चाहिँ प्रहरीले कसरी बयान लियो धम्क्याएर, प्रहरीले कसरी त्यहाँ हाइकम जमायो, कसरी प्रहरीले त्यहाँबाट विस्थापनका लागि चाहिँ कामहरू गरे, कसरी प्रहरी या सुरक्षा तन्त्रको चाहिँ सामाजिक ध्रुवीकरणका भूमिका भयो, कसरी कर्फ्यूमा तपाईँले भन्दै हुनुहुन्थ्यो एफएममा आग लागि भयो, कसरी चाहिँ निर्दोष मान्छेहरूलाई फसाइयो भन्ने कुराहरू आखिर त्यही मिडियाका विषयवस्तुहरूमा आउँदैछन्। एउटा त कुरा के भयो भने मिडियामा बहुसङ्ख्यक को छन् र ऊ कसका लागि काम गर्दैछन्, एउटा लगानीकर्ता भयो। अर्को के भने लगानीकर्ता राज्यसँगको उसको रिलेसन के हो, जो बहुसङ्ख्यक रिपोर्टर हो, सूचनादाता हो वा डेस्कमा डिसाइड गर्ने हुन्, उनी चाहिँ कुन दलीय आवरणमा छन् र दलीय आवरणको निर्देशन के हो, र अर्को डेस्कमा चाहिँ वा फिल्डमा चाहिँ वा मिडियाको संरचना कतिको असमावेशी छ। किनभने प्रतिनिधित्वको सवाल भनेको के हो भने यसले विषयवस्तुको वर्णन गर्ने क्षमता वृद्धि गर्छ र उत्पादनकै प्रक्रियामा त्यो कुरा कति ठिक छ भन्ने जाँच पनि गर्दछ। विषयवस्तुको सत्यता प्रतिनिधित्वमा निर्भर गर्छ। मिडियाले कसको यथार्थ निर्माण गर्छ र कसको यथार्थलाई अस्वीकार गर्छ भन्ने कुरा प्रतिनिधित्वले पनि निर्धारण गरिरहेको हुन्छ। नेपाली मिडियामा थारूहरूको कतिको उपस्थिति छ। अब यो भनिराख्दा सबै जातिको पत्रकार हुनुपर्छ भन्ने छैन। मूल पक्ष के हो भने पत्रकारले न्यूनतम संहिता जुन हो नि, कि त्यो तपाईँले सत्य, तथ्य, सूचनाको भेरिफाई, तपाईँले घटनाका आधारमा प्राप्त सूचना, स्रोत, सामग्री, प्रमाणहरूका आधारमा तपाईँले प्रस्तुतिकरण गरिदिने हो। पहिलेदेखि एउटा लागेको निश्चित कि फलानालाई दोषी ठहराउनु छ, फलानु पक्षको दानवीकरण गर्नु छन् भन्ने आधारमा सूचना पस्किनु होइन। मलाई के लाग्छ भने नेपाली मिडियाको लागि टीकापुरको घटना एउटा लर्निङ भयो, एउटा आत्ममन्थनको पाटो भयो। हामी पत्रकारहरू चाहिँ स्वयं सिके र अब अहिले आएर फर्केर हेर्नुहोस्, नेपाली मिडियामा पहिलेभन्दा तुलनात्मक रूपमा हाम्रो गोविन्दजीले पनि भन्दै हुन्थ्यो सिकाइ आएको छ र स्पेस पनि पाउँदै गएको छ, त्यो पनि भएको। कतिपय ठाउँमा यस्तो पनि भयो कि आन्दोलनमा दुई पक्ष हुँदाखेरि र त्यो दुई पक्षमा, दुईटै पक्षमा पत्रकारहरू विभाजित हुँदाखेरि एउटाले अर्कोको सूत्रलाई ड्रप गरिदिने, त्यो पनि देखिन्छ। एउटा तेस्रो सत्य पनि हुन्छ नि, आन्दोलन गर्ने दुई पक्ष भन्दा तेस्रो पक्ष पनि हुन्छ जो आन्दोलनमा हुँदैन, त्यो भिक्टिमाइज भइराखेको हुन्छ, त्यसको स्रोत त सूचना त आउँदैन नि। हो, यो भनिराख्दा नेपालमा मूल प्रवाहीकरणमा आउन खोजिराखेका थारूहरूको त्यो आन्दोलनलाई नेपाली मिडिया जब मधेस आन्दोलन भर्सेस 63को मुभमेन्टपछि मधेस आन्दोलनको भर्सेसमा थारूहरूलाई जब पुलपुल्याइयो, थारूहरूलाई अगाडि प्रति सिम्बोलाइज गर्यो, त्यतिखेर उनलाई चाहिँ जसरी हाम्रो गणेशले भन्दै हुन्थ्यो, उनलाई राष्ट्रवादी, उनलाई यो देशसँग जोडिएको मूल प्रवाहका नजिक भएको लागि त्यतिखेर काखीमा समाए, गोदीमा ल्याए। तर जब उनीहरू चाहिँ होइन, यो त हामीलाई पुलपुल्याउन त एउटा सीमासम्म मात्र छ, त्यो दास बनाउने एउटा अर्को आवरण रहेछन्। जब थारूहरूको भ्रम भञ्जन भयो, थारूहरू आफ्नो अस्तित्वको खोजी गर्न थाले, त्यतिखेर त्यही मिडियाले चाहिँ उनलाई इग्नोर गरेर उनको छविको दामीकरण गरे। त्यो अवस्थामा थारू स्वयं पत्रकारहरू जो बहुत कम सङ्ख्यामा छन्, उनीहरूकै प्रस्तुतिमाथि चाहिँ शङ्का गर्न थाल्यो, सन्देह गर्न थाल्यो। यो हुनसक्छ यो कुनै एउटा खास आवेगमा आएर रिपोर्टिङ त गरिराखेको छैन, सँगसँगै काम गरिराखेका अन्य समुदायका पत्रकारहरू पनि थारू पत्रकार थारू पत्रकारसँग कुरा गर्न सहज मान्ने, गैर थारू पत्रकारहरू अर्कोसँग कुरा गर्न सहज मान्ने, जबकि व्यावसायिकताले एउटा ठाउँमा लागिदिएको छ नि त।
एउटा प्लेटफर्ममा त ल्याइदिन्छ नि त।
हुन्छ दाइ, मैले अब हाम्रो डाक्टर साहब सर्वहारी कदा सर्वहारी दाईको कुरा लिन्छु।
त्यहाँ पृष्ठभूमिले काम गर्न नपुगेको यो सबै कुराहरू चाहिँ मलाई लाग्छ टिकापुर आन्दोलनको सन्दर्भमा हामीले सोच्नु र बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ कमेन्ट आएको छ, यहाँ चाहिँ हाम्रो दर्शकहरू।
प्लिज।
हस्, ओके, म फेरि आउँछु दाइ। म यो हाम्रो सर्वहारी दाजु कहाँमा आएँ होइन, यो तिन चारवटा कमेन्ट आएको छ। सर्वहारी दाई सुन्नुभएको छ?
हजुर हजुर,
यहाँ चाहिँ हामी यहाँ छलफल गरिराख्दाखेरि तिन चारजना साथीहरूले कमेन्ट गर्नुभएको छ। के कमेन्ट आएको छ भने सारामा कुरा भन्छु, जितेन्द्र चौधरीले एउटा कमेन्ट गर्नुभएको छ, श्रोता चौधरीले पनि कमेन्ट गर्नुभएको छ, रामसागर चौधरीले पनि कमेन्ट गर्नुभएको छ। उहाँहरूको मैले चाहिँ उहाँहरूको कमेन्ट पनि भन्नुला, तर चाहिँ सारमा उहाँहरूको भनाइ के हो भने मिडियाकै कारण थरुहट आन्दोलन समाप्त भयो भन्ने तरिकाको चाहिँ के अरे कमेन्ट आएको छ। थरुहट आन्दोलन समाप्त पार्नमा नेपाली मिडियाको ठुलो हात छ भन्ने चाहिँ उहाँहरूको कमेन्ट हो। यो आरोपलाई तपाईँ अब डाक्टर साहब पनि, विश्लेषक पनि होइन, अनुसन्धानकर्ता पनि, तपाईँ टीकापुर आन्दोलनको बारेमा किताब पनि लेख्नु भएको छ, के लाग्छ तपाईँलाई यो आरोप के सही हुन सक्छ?
यो आंशिक थोरै हुन सक्छ, तर खास गरेर सत्ताको शासनहरूले नै थारू आन्दोलन दबाएका हुन्, यस दुई मत छैन। त्यसमा चाहिँ मिडियाको सुरुमा रोल नेगेटिभ भए पनि पछि पछि चाहिँ केही देखिएको छ। जस्तै अहिले एउटा कुरा चाहन्छु, गएको 20को निर्णयले कैलाली र जनपुरमा राणालाई अलग गरेको छ, जबकि आदिवासी जाति उत्थान प्रतिष्ठानमा 20 जनाभन्दा बढी जातिले हाम्रो चाहिँ जान अलग छ, हामी अलग हुनुपर्छ भन्ने निवेदन दिएछन्। तर राणालाई मात्रै अलग गरियो, खालि त्यही जाति मात्रै भयो। यसको अर्थ राज्यले त्यो थारूहरू कैलाली कञ्चनबाट फुटाउन चाहन्छ कि वास्तवमा थारू थारूमाथि शासन गरेका थिए, तीको छुट्टै पहिचान छ, तिमीहरू अलग हुनुपर्छ। अब हामीले देख्यौँ नि अखण्ड पश्चिम आन्दोलनमा थरुहट आन्दोलन भन्दा नि राणा थारूको के छन् टेम्पेटी अखण्ड थियो, तपाईँले पनि हेर्नु होला। त्यसैले गर्दाखेरि राज्य यहाँ र राज गर भनेर जुन किसिमको यहाँ भूमिका खेलिरहेछ, कम्तीमा त्यो एउटा नै बनाएर त्यो मिडिया नसक्दैन। त्यसैले गर्दाखेरि त्यो चाहिँ मिडिया लगाउनु हुँदैन। यद्यपि मिडिया भएकै र मिडियाका मूलका जुन प्रकारहरू छन् तिनीहरूलाई अझैसम्म पनि टीकापुर आन्दोलन थारूको चाहिँ थारू टीकापुर गल्ती गरे हुन् भन्दा अझैसम्म धेरै मूलका मुख्य पत्रको छ। त्यसो गर्दाखेरि हामी त्यस्तो हो, तर खासमा हामीलाई छुट्टा आन्दोलन दबाउने काम राज्य हो।
हेलो
हजुर हजुर
सर्वहारी दाईको के फेरि कटी छ क्या?
हजुर
सर्वहारी दाई
हजुर हजुर।
सुन्नेन? सक्यो तपाईँको? ल म चाहिँ गणेशजी कहाँ आउँछु, गणेशजी पछि म केन्द्रीय अध्यक्षज्यूसँग आउँछु।
त्यो म के चाहन्छु पछि हामी चाहिँ विगत आन्दोलनलाई हेरौँ, अहिलेको आन्दोलनलाई पनि हेरौँ। जस्तै त्यो जम्मा पत्रिका थिएन कि त्यो गुमरा भएको आन्दोलनमा 14-15मा त्यस बेला पत्रिका थिए, राज्य लागि परेको थियो। गणेशजीले भनिसक्नु स्पष्टले कि जबसम्म हामी चाहिँ मधेस एक देशको विरुद्धमा थारूहरू चाहिँ थियौँ, उभियौँ, त्यस बेलासम्म हामी राष्ट्र भयौँ। तर जब हामी मसी र थारूसँगै जानुपर्छ भनेर एक जोड पनि अनि मिडिया हेर्ने दृष्टि फर्यो, अनि मिडिया सत्ताको सञ्चालक जस्तै देखिन थाल्यो, अनि सत्ता सञ्चालक र मूलधारका मिडियाहरू गमजोर भएपछि निश्चय थरुहट आन्दोलन कमजोर भयो। मैले यति भन्न
ओके, म गणेशजीसँग आउँछु। एउटा चाहिँ कमेन्ट आएको छ, फेरि आयो एउटा कमेन्ट, रामसागर चौधरी लेख्नुहुन्छ। गणेशजी सुन्नुभएको छ?
हजुर हजुर
उहाँले के लेख्नुभएको छ, टीकापुर आन्दोलनका बारेमा हामीले चाहिँ समाचार लेख्दा अनलाइनमा चाहिँ न्युज पोस्ट गर्दाखेरि हामीलाई एकदमै धेरै धम्की आयो।
सुनिरहेको छु।
अहिलेसम्म पनि चाहिँ हेर्ने दृष्टिकोण टीकापुरका बारेमा समाचार लेख्ने मान्छेहरू, पत्रकार, थारू पत्रकार, थारू समुदायको पत्रकार हेर्ने दृष्टिकोण अहिले पनि चाहिँ गलत छ अरे होइन, नकारात्मक छ भन्ने चाहिँ एकजना कमेन्ट रामसागर चौधरीले लेख्नुभयो।
अहिले पनि कहिलेकाहीँ धम्की खेप्नुपर्छ भन्ने भयो। तपाईँ टिकापुरमै हुनुहुन्छ, के छ अहिलेको अवस्था त्यहाँको पत्रकार? के रामसागरजीले भनेको कुरा ठिक हो?
अब यस्तो भन्छु ठाकुरजी, खास गरी अघि गोविन्द दाईले पनि के भन्नुभयो भने अब मिडिया भनेको त सार्वजनिक सम्पत्ति पनि हो नि होइन। जस्तो अल्पसङ्ख्यक उत्पीडित वर्ग समुदायको भने उसले त विकल्प खोज्ने हो नि त।
हो
हो, त्यही विकल्प अन्तर्गत रेशम चौधरीले फुलबारी एफएम स्थापना गरे टिकापुरमा। त्यो गरिसकेपछि अब त्यो विकल्पको रूपमा आएको मिडिया हो होइन। त्यो आइसकेपछि उनले अब थारूका कुरा यताउता त अब कमसेकम प्रमोट गर्नुपर्छ भनेर गरिरहेको थिए। तर अब त्यही एफएम चाहिँ जलाइयो। त्यो एफएम जलाइसकेपछि अहिले पनि त्यो एफएम सञ्चालन हुनुपर्छ भनेर कहीँ कहीँ कतैबाट आवाज आएको तपाईँले सुन्नु भएको छ? कतैबाट आएको छैन। अब त्यो मिडिया भनेको त सार्वजनिक सम्पत्ति हो, त्यो टिकापुरको सम्पत्ति हो, तर कसैले पनि त्यो फुलबारी एफएम सञ्चालन हुनुपर्छ भनेर कसैले पनि आवाज उठाउँदैन कि। त्यही भएर अब यो कुराले के प्रमाणित गर्छ त? खास गरी अब यहाँ चाहिँ अब थारूले अब एफएम चलाए थारूका कुरा मात्रै बजाउने भन्ने त हुँदैन। त्यही भएर यो सार्वजनिक सम्पत्तिलाई अब स्थापना गर्नका लागि कसैले पहल नगर्नुको अर्थ के हो? त्यही भएर अघि अब तपाईँले सुनाएको कमेन्ट के हो भने जस्तै अब अहिले पनि अब जस्तै पछि परेको वर्ग समुदाय अगाडि
हजुर गणेश सर,
उहाँको अर्कै जस्तो छ।
गणेश सर, गणेश सर अड्के जस्तो छ। गणेश सरको अड्के जस्तो छ। गणेश सर,
लाग्नुपर्ने हो नि त। उसरी त यो सार्वजनिक सम्पत्ति हो भने त, तर पनि लागेन। यसले के प्रमाणित गर्छ भने अहिले पनि अब यो कुरालाई चाहिँ यिनीहरूले अरूको अस्तित्व स्वीकार्न सक्ने अवस्था छैन, चाहँदैन भन्ने नै हो खास। ठाकुरजी, मेरो यो फोनले चाहिँ एकदम यो ब्याट्री ओभर टेम्परेचर भयो भनिरहेछ, के गरौँ?
अब के गर्ने होला? तपाईँ नभए त मजै आउन्न त। तपाईँ अब टिकापुरमै हुनुहुन्छ अहिले पनि।
म एकछिन यो
म गोविन्द दाई कहाँ लैजान्छु यो प्रश्न, गोविन्द सरसँग लैजान्छु। तपाईँसँग अलिकति मोबाइल पनि चलाउँछ। तपाईँमाथि अस्ति आक्रमण पनि भयो होइन? नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयले प्रदेशले अझै विज्ञप्ति पनि जारी गर्यो होइन? तपाईँमाथि त्यो तपाईँको गाउँ छेउ नजिकैमा केही युवाहरूले तपाईँमाथि आक्रमण पनि गरे होइन? त्यो नेपाली पत्रकार महासङ्घको छात्र सङ्घले विज्ञप्ति निकाल्यो। मैले गोविन्द सरलाई सोध्न खोजेँ, अब यो समाचार लेखेकै भरमा मान्छेलाई थर्काउने, मान्छेलाई चाहिँ अलिकति आतङ्कित पार्ने, 5-7 वर्ष घटना भइसक्यो, 72को घटना हो, 77मा आइसक्दा पनि अब त्यहाँका पत्रकारहरू टर्चरमा बस्न पर्ने। यसका लागि नेपाल पत्रकार महासङ्घले त त्यहाँका सुरक्षा निकाय, सुरक्षा अधिकारी वा त्यहाँका लोकल पिपुलहरूसँग पनि वा त्यहाँका पोलिटिसियनहरूसँग छलफल गर्न सक्छ नि त यो पत्रकारको सुरक्षालाई लिएर। गोविन्द सर,
ए हजुर, अब कस्तो भनेपछि यो 5 वर्ष पहिले संविधान बन्ने बेला पनि अहिले पनि यदि हामीले जातीय पहिचान र अधिकारको कुरा त्यो बेला हामी गरिरहँदाखेरि मधेस प्रदेश चाहियो भन्नु अथवा तमु प्रदेश चाहियो भन्नु, मगरात प्रदेश चाहियो भन्नु अथवा थरुहट प्रदेश चाहियो भनेर माग गर्नुलाई चाहिँ देशै टुक्राउने हो भनेर एउटा शासकहरूले त्यो बेलाका संस्थापन पक्षले बाहिर प्रचार ल्याएर अलिकति मूलधारको भन्ने मिडिया, धेरैजसो मिडिया, यो सबैलाई नभनौँ, धेरैजसो मिडिया त्यसैको पक्ष पोषण गरे र अब त्यो प्रवृत्ति अहिले पनि छ। किनभने यो संविधान का बढी संविधान कसरी आयो भनेपछि एउटा आन्दोलनबाट आयो संविधान, तर संविधान आइसकेपछि आन्दोलनकारी भन्दा पनि पहिचान लगायतका अधिकार लगायतका विभिन्न मागहरू राखेर गणतन्त्र संविधान सभा भनेर जो जसले माग राखेका थिए, अब तीभन्दा बढी हिजो त्यो माग हुन नदिनुको लागि, ती माग दबाउनको लागि हिजो सत्तामा लामो समयदेखि बस्दै आएका व्यक्तिहरू अहिले पनि संस्थापन पक्ष बनेका छन् र आन्दोलनकारीको आवाज, त्यो बेलाका आन्दोलनकारीको आवाज कता कता अलिकति हराएको जस्तो र अहिले घुलमिल भएको जस्तो अहिले अवस्था छ। त्यही भएर अहिले पनि के छ भने अहिले पनि अलिकति उत्पीडितहरूको आवाज बोल्ने मान्छेलाई, अलिकति अधिकारविहीनको आवाज बोल्ने मान्छेलाई, हजारौँ वर्षदेखि एउटा शोषण दमनमा परेकाहरूलाई माथि ल्याउनु पर्छ, यिनीहरू अधिकार स्थापित गर्नुपर्छ भनेर आवाज आयो भने हिजोका शासक वर्गहरूले कतै तर्सिन्छन्, उहाँहरू हाम्रो कतै केही खोसिहाल्ने पो हो कि, हामी सबै गुमाउने हो कि भन्ने अहिले पनि उहाँहरूलाई त्यस्तो पर्छ। र त्यो वर्गको पछि पछि हिँड्ने मिडिया पनि हुन्छ। मिडिया भनेर मिडियाभित्र पनि पक्षधर त अवश्य पनि हुन्छ। मिडिया भनेर हामी स्वतन्त्रता त कुरो गर्छौँ, तर व्यवहारमा हामीले मिडिया कतिको स्वतन्त्र छ, कतिको निष्पक्ष छ, यसले साँच्चै कतिको उत्पीडित वर्गको आवाज उठाएको छ भनेर हामीले हेऱ्यौँ भने पनि मिडियाका कन्टेन्टहरू हरेक दिन हेऱ्यौँ भने पनि त्यहाँ हामी देख्दैनौँ। त्यहाँ मिडियाका कन्टेन्टमा महिलाका न्युजहरू कति हुन्छन् तपाईँ गनौँ होइन, एक दिनमा प्रकाशित हुने अथवा सञ्चालित हुने मिडियाका कन्टेन्टमा महिलाका आवाज कति होलान्, उत्पीडितका आवाज कति होलान्, थारूहरूका आवाज कति होलान्, मधेसका आवाज कति होलान्, आदिवासी जनजातिका आवाज र साँच्चै उनले भोगेका समस्या कति होलान् र अरू कन्टेन्ट कति होलान् भनेर हेऱ्यौँ भने पनि एकदम नगण्य मात्रामा दलितहरूका कुरा हेर्नुहोस् होइन, एकदम नगण्य मात्रामा मात्र हामी दिएका छौँ, उहाँहरूलाई पनि एउटा केही दिएका छौँ है, ती वर्गका मान्छेहरूको पनि यहाँ राखिदिएका छौँ, हामीले दया माया गरेर दिएका छौँ, उहाँहरूको पनि दया देखाएका छौँ भन्ने जस्तो एउटा भावना मिडियामा पनि छ। त्यो प्रवृत्ति आजका राज्य सत्ताका सञ्चालकहरूमा पनि छ। र त्यही प्रवृत्तिको कारण हिजो 5 वर्ष पहिले टिकापुरमा कोहीले समाचार लेख्यो भने पनि अहिले पनि खेल गरिन्छ। गणेश चौधरीहरूलाई अहिले पनि चाहिँ धम्की दिइन्छ, सही समाचार लेख्ने, जनताको पक्षमा लेख्ने र ज्यादती गर्नेहरूको विपक्षमा समाचार लेख्यो, ज्यादतीका कुराहरू बाहिर ल्यायो भने अहिले पनि धम्कीहरू पत्रकारहरूलाई आइरहेछ। यसका विरुद्ध हामी आवाज उठाएर मात्रै हुँदैन, यसका विरुद्ध निरन्तर दबाब दिइरहनुपर्छ, निरन्तर आवाज उठाइरहनुपर्छ। जहिलेसम्म यस्ता प्रवृत्तिहरू रोकिन्नन् तबसम्म हामी चाहिँ सच्चा एउटा जनपक्षधर मिडियाकर्मीले निरन्तर रूपमा सङ्घर्ष गर्ने र आवाज उठाउने काम राख्नुपर्छ भन्ने नै मलाई लाग्छ सर। हजुर ठाकुरजी,
ठाकुरजी पनि।
ठाकुरजी देखेन, अब गणेश सरले भन्नुहोस् ऐको बाँकी।
मलाई चाहिँ अघि मैले एउटा कुरा राखेँ दाइलाई होइन, जस्तै अब यो मिडिया भने त सार्वजनिक सम्पत्ति नै हो। अब जस्तै टिकापुरमा अब सबभन्दा पहिलो खुलेको एफएम नै फुलबारी एफएम हो। त्यसलाई अब सञ्चालनका लागि खास गरी अब यहाँको नागरिक समाजले त पहल त्यति गरेको देख्दैन म। पत्रकार महासङ्घको यसमा के हुन्छ खास धारणा होइन? अब मिडिया सञ्चालन हुनुपर्छ कि पर्दैन, कि त्यत्तिकै रहने हो, त्यो के हुन्छ खास?
अब यो मिडिया मलाई लाग्छ सामुदायिक एफएम हो जस्तो लाग्छ, रेशम चौधरीजीहरूले चलाए पनि सामुदायिक हो अथवा के हो, यसका सञ्चालक को हुनुहुन्छ? अब यस्ता मिडियाहरू चल्न पर्छ भन्ने सामान्य रूपमा धारणा हो, तर अब हामी आफै गएर चलाउन त सक्दैनौँ यसलाई। त्यही भएर चल्ने वातावरण छैन भने वातावरण निर्माण गर्नको लागि हाम्रो भूमिका रहन्छ। तर चाहिँ अब यसका सञ्चालकहरू को को हुनुहुन्छ, उहाँहरूले यस्ता मिडियाहरू चलाउँदाखेरि राम्रो हुन्छ, त्यसमा हामी के सहजीकरण गर्न सक्छौँ त्यसको लागि हामी तयार नै हुन्छौँ।
धन्यवाद, धन्यवाद। अब
ठाकुर सरको साउन्ड चाहिँ अनम्युट गरेर अनम्युट गर्नुहोस् त, हजुरको एकदम म्युट छ, यताबाट ट्राई गरिरहेको छु म, भइरहेको छैन।
ए म्युट भयो। सुशील चौधरीले के लेख्नुहुन्छ भने, केन्द्रीय अध्यक्षज्यू, हाल 5 वर्षपछि मूलधारका सञ्चार माध्यमहरूले आफ्नो दृष्टिकोणमा सुधार गरे कि गरेनन्? सुधार भयो भने कुन तहमा भएको मान्नु पर्ला? उहाँ लेखक पनि हो उहाँ भन्ने सोध्नु भएको छ तपाईँलाई, हाम्रो केन्द्रीय अध्यक्षलाई।
रूपमा प्रवृत्तिगत रूपमा अब यो चन्द्र किशोर सरलाई यो चाहिँ सोध्या भए अलिकति ठ्याक्कै उहाँले भन्नुहुन्थ्यो, अहिले यो विषयमा चाहिँ उहाँले नै भन्नुहोस् भन्ने म चाहन्छु।
अनि अर्को चाहिँ अर्को यसमै जोड दिन्छु ल हजुर, यहाँ चाहिँ
तर मलाई के लाग्छ भने
हजुरको नामै कोट भएर आएको छ कि यहाँ प्रश्नमा, केन्द्रीय अध्यक्षले सोधिदिनुहोस् भनेर।
हजुर
अर्को चाहिँ अनि केन्द्रीय अर्को चाहिँ क्यानाडाबाट लेख्नुहुन्छ, इन्दु चौधरीले लेख्नुहुन्छ, टिकापुरमा ज्यादती भोग्ने थारूहरूको फर्स्ट ह्यान्ड एक्सपिरियन्स नेपाली मिडियाले किन कभरेज गर्दैन भने इन्दु चौधरी लेख्नुहुन्छ। यो दुईटा अहिले चन्द्रकिशोर दाईको पनि लिनु यसमा, तर हजुरको कोड गरेर आएको कारणले हजुरलाई सोधेँ।
म संक्षिप्तमा भनिहालेँ। अब मूल रूपमा चाहिँ प्रवृत्ति नेपाली मिडियाको पनि त्यस्तै छ, तर सुधारै भएको छैन भन्ने होइन।
हजुर
फेरि हिजोका त्यो बेलाका कन्टेन्ट र अहिले कन्टेन्ट हेऱ्यौँ भने क्रमैसँग नेपाली मिडिया फेरि आफूलाई सुधार गर्दै नै अघि बढ्यो हामीले देख्छौँ। फेरि केही पनि सुधार भएको छैन, जहाँको तहीँ छ मिडिया भन्ने होइन। अब जनचासोका विषयहरूमा पनि क्रमैसँग चाहिँ केही न केही लेखिन थालेका छन्, आउन थालेका छन् होइन। त्यो भएर सुधारको बाटोमा नै म देख्छु। अरू चन्द्रकिशोर दाइले नै भन्नु।
ओके, चन्द्रकिशोर दाईलाई म यो अर्को प्रश्न जोड्छु र यो प्रश्नको पनि केही गरौँला। अहिले म उहाँ चाहिँ त्यसपछि आउँछु। हामी अब कार्यक्रमको अन्तिमतिर पनि छौँ होला जस्तो लाग्छ मलाई। 3:20 भएको छ। केबी चौधरी दाङबाट लेख्नुहुन्छ। चन्द्रकिशोर दाई सुन्नुभएको छ?
प्लिज सुनिरहेको छु,
केबी चौधरी उहाँ पनि लेखक पनि हो होइन, अध्याता पनि हो, उहाँ प्राध्यापक पनि हो जस्तो लाग्छ मलाई।
मलाई थाहा छ।
थारूहरूको आन्दोलनलाई तुहाउन टीकापुर घटनाको योजना गरिएको भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ, यो तपाईँको विश्लेषणले के भन्छ भन्ने सोध्नु भएको छ।
अब निश्चित रूपमा राज्यले चाहिँ जो संस्थापन हो जो बदलिन चाहँदैनन् र राज्यमा जुन वर्चस्वशाली समुदायको चाहिँ कब्जा हुन्छ, उसले हामीले हेर्छौँ कहीँ पनि अधिकारको लडाइँ, क्षमताको लडाइँ, सामाजिक न्यायको लडाइँ कुनै समुदाय विशेष, कुनै क्षेत्र विशेष, कुनै वर्ग विशेषबाट आउँदाखेरि त्यसमा विभाजन लाउने, उपपहिचानहरूलाई चाहिँ उठाइदिने र आपसमै उपपहिचानहरूको बिचमा चाहिँ अन्तर्द्वन्द्व गराइदिने र आफ्नो एउटा चाहिँ गोदीका नेतृत्वहरूका उठान गराउने र तिनलाई चाहिँ मूल प्रवाहभन्दा विपरीतका कुराहरू तिनबाट भन्न लाउने, यो चाहिँ लामो समयदेखि कुनै पनि आन्दोलनलाई तुहाउन राज्यले अङ्गीकार किन राज्य भनेकै थिचोमिचो हुन्छ, राज्य भनेकै चाहिँ बलमिच्याइ गर्ने हुन्छन्, भलै त्यो राज्यमा जोसुकै होस्। त एउटा सङ्घर्ष के हो भने राज्यलाई कसरी चाहिँ लोक कल्याणकारी बनाउने, राज्यलाई कसरी समावेशी बनाउने, राज्यलाई कसरी समतामूलक रूपमा लाउने, राज्यलाई कसरी चाहिँ एउटा व्यक्ति पनि आफ्ना असहमति राख्दाखेरि त्यसलाई सुन्न सक्ने बनाउने तिर चाहिँ जहिले पनि सङ्घर्ष भइराखेको छ। हाम्रो नेपाल पनि त्यही सङ्घर्षको स्थितिमा छ। टीकापुरको घटना पनि मलाई के लाग्छ, टीकापुरभन्दा पहिला, टीकापुर र टीकापुरको पश्चात जसरी राज्यको भूमिका रह्यो र अहिले पनि जसरी लाल आयोग राज्यले चाहिँ बाहिर लाउन सकिरहेको छैनन्, जसले गर्दा दोषीमाथि कारवाही होस्। तपाईँ भन्दै हुनुहुन्थ्यो कि फुलबारी एफएममाथि आक्रमण भयो, त्यो आक्रमण त कोही व्यक्तिले गरेका थिए, त्यो व्यक्तिको चिनारी भएको छ, त्यस पश्चात दमनहरू गरिएका छन्। भनेपछि अहिले पनि त्यो आयोगलाई लुकाइएको छ र दण्डहीनताको स्थिति त्यहाँ ल्याइएको छ भने राज्य कहीँ न कहीँ त संरक्षण गरिराखेको छ। र जसरी कि कृष्णजीले नै भन्दै हुनुहुन्थ्यो कि थारूमा पनि विभिन्न थारू समुदायमा बाहिर राज्यसँगको सम्बन्धमा बाहिरबाट हेर्दाखेरि एउटा सगोलको समुदाय हो र त्यो समुदायभित्र पनि विविधता छ, भिन्नताहरू छन्, आफ्ना आफ्ना रुचि र चाहनाहरू छन्। तर राज्यसँगको सम्बन्धमा उहाँहरू एउटा ढिक्कामा उभिने हुन्छ। त्यहाँ राज्यले निश्चित रूपमा विभाजन गर्ने, उनीहरूलाई अलग्याउने, किनारीकृत पाउने, छरपष्टी दिने र केही नेतृत्व विशेषलाई कब्जा गर्ने अवसर दिने र तिनबाट चाहिँ आन्दोलनको प्रवाहभन्दा विपरीत बोल्न लाउने, जसले नयाँ नेरेटिभ खडा गर्न खोज्छन्, उसले इतिहासका बारेमा नयाँ सन्दर्भ खडा गर्छन्। टीकापुरको समय त हामी तपाईँले भोगेको इतिहास हो, हामी तपाईँ साक्षी भएको इतिहास हो। त्यहाँ ती उपक्रमहरू भएको छैन भनेर इन्कार गर्न सकिँदैन। त्यसैले पनि त थारू अधिकारकर्मीहरूको ठुलो हिस्सा दुईटा कुरा भन्दछन्, एउटा त लाल आयोगको प्रतिवेदन बाहिर आउनु पर्यो, दोस्रो थारू राजनीतिले चाहिँ टीकापुरबाट जसरी थारूहरूको अधिकार, थारूहरूको सङ्घर्ष, थारूहरूको यो माटोसँगको सम्बन्धका बारेमा जसरी एउटा प्रोपेगन्डा गरिएको छ, जसरी एउटा भ्रम सिर्जना गरिएको छ, त्यसलाई तुहाइनुपर्छन् भन्ने माग राख्दछन्। थारू मुक्तिको सन्दर्भमा यो पनि एउटा मौलिक पक्ष हो कि थारूहरू यही माटोका हुन्, यही माटोसँग जोडिन र अभिन्न रूपमा रहन चाहन्छन् र बडो सम्मानका साथ, बडो गरिमाका साथ, बडो अस्तित्वका साथ रहन चाहन्छन्। हो, जबसम्म त्यो पाइँदैनन् र अप्ठ्याराहरू आउँछन्, त्यो तगाराहरूमा अर्को अधिकारकर्मी पक्षले राज्यद्वारा संरक्षित गरिएका विभिन्न उपक्रमहरू हुन्, विभिन्न औजारहरू हुन् भनेर ती मतियारहरूलाई भन्छन्, जो मतियारहरू अगाडि तगाराका रूपमा आउँछन्। थारूहरूले कुनै आफ्ना लागि विशेष संसार, विशेष नेपाल खोजेको होइनन्। थारूहरू आफ्ना छिमेकी जो उच्च पहाडी जिल्लाबाट तल आएर कैलाली र कञ्चनपुरमा बस्नु भएको छ टीकापुरको सन्दर्भमा भन्ने हो भने उहाँहरू जस्तै यो राज्यमा आफ्नो अनरसिप खोजेको हो, उहाँहरू जस्तै सद्भाव र समन्वय र सामञ्जस्य खोजेको हो। र सामञ्जस्यको बाटो के हुने, सामञ्जस्यको दिशा के हुने, सामञ्जस्यको परिणति के हुने, त्यसको परिभाषामा चाहिँ थारूहरूको आफ्ना कुराहरू छन्। त्यो कुराहरू पनि सुनिनुपर्छ र संवाद हुनुपर्छ र त्यहाँ कोही डराएको, कोही तर्सिएको, कोही चेपिएको अवस्थामा हुनुहुन्न। फुलबारी एफएम चल्नुपर्छ, तर त्यो चल्नुभन्दा पहिला त्यहाँ चल्ने वातावरण छ कि छैन? हिजो जस्तै आज थारूहरू वा फुलबारी एफएमका सञ्चालकहरू आफ्ना कन्टेन्टलाई पस्किन सक्छ कि सक्दैनन्, त्यो अवस्था छ कि छैन। अर्को कुरा जुन भौतिक क्षति भएको छ त्यो भौतिक क्षति चाहिँ को रिटर्न भयो, त्यो रिटर्न भयो कि भएन र भयो भने त्यो पैसा अहिले त्यहाँ सञ्चालन गर्नको लागि स्थिर पुँजी छ कि छैन, र जो त्यसमा काम गर्न चाहने जनशक्ति हुन्छन् त्यो जनशक्तिहरू अहिले आफूलाई स्वतन्त्र माहौल पाउँछ कि पाउँदैन, यो सबै कुराहरू यो यसका लागि पनि राज्य जिम्मेवारी हुन्छ। एउटा कुनै समुदायको एउटा एफएम वा एउटा कुनै अखबार बन्द हुनु भनेको त्यो लगानीकर्ता त्यो सामुदायिक संस्थाको मात्र होइन, त्यो एउटा आवाज बन्द हुनु हो, एउटा आवाजलाई ढोका लगाइदिनु हो। यदि हामी यो राज्य नेपालमा द्वन्द्वहरू समाधान गर्न खोज्छौँ, संवादका कुराहरू खोज्छौँ, चाहन्छौँ भने, सामञ्जस्य चाहन्छौँ भने समाजमा भने ती कुराहरूलाई सबल रहन दिनुपर्छ। मलाई लाग्छ फुलबारी एफएम चल्यो, सञ्चालन भयो भने, फर्किएर आयो भने एउटा चाहिँ सन्देश जान्छ कि थारूहरू चाहिँ थारूहरू फेरि पुनर्जीवन, पुरानो जीवनशैलीमा फर्किन थाल्यो भन्ने एउटा सिम्बलको रूपमा, एउटा खुड्किलोको रूपमा फुलबारी एफएमको सञ्चालन हुन सक्छ भन्ने मलाई लाग्छ। यस अर्थमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। सँगसँगै त्यो क्षेत्रमा यो यथार्थ हो, जो जसरी आए पनि कैलाली र कञ्चनपुरमा अन्य समुदायहरू पनि छन्। यदि हामी सामञ्जस्य रूपमा जाने हो भने उनका पनि कुराहरू सुनिनुपर्छ र त्यो समुदाय जो त्यहाँ आएका छन् उनीहरू पनि के बुझ्नुपर्छ भने यहाँ पहिलेदेखि अर्को समुदायका थिए, ती समुदायहरू कुन कुन अवस्थामा थिए, कुन गौरवका साथ थिए, आज तिनका गौरव, आज तिनको सम्मान र सहभागिता कहाँ चेप्न पुगेको छ, त्यो अर्को समुदायले पनि बुझ्नुपर्ने हुन्छ। अनि मात्र सामञ्जस्य हुन सक्छन्। सामञ्जस्यका लागि संवाद पहिलो पक्ष हो र संवादका लागि सञ्चार आधारभूत पक्ष हो। सञ्चार खडा हुनैपर्छ।
ओके, म चन्द्रकिशोर दाई कहाँ फेरि पनि म आउन पर्छ, किनभने एउटा प्रश्नहरू पनि आएछन् धेरै। शङ्कर दहितले पनि लेख्नु भएको छ, टीकापुर घटनाको विषयमा पछिल्लो समयमा विभिन्न रिसर्चहरू आएका छन् तर सञ्चार माध्यममा आउँदैनन्। अर्को लेख्नुहुन्छ, स्वच्छ छानबिनको कामना पनि होस्, टीकापुर मुद्दाको निष्पक्ष छानबिन होस् भन्ने चाहिँ यो चौधरी गणेश भन्ने लेख्नु भएको छ। म चाहिँ यो म सर्वहारीजी कहाँ आउँछु, सर्वहारी दाई कहाँ आएँ म। यो 74 साल 4 गते थरुहट मधेस क्षेत्रमा राजनीतिक आन्दोलनका क्रममा लगाइएका झुठा मुद्दाहरू फिर्ता लिने भन्ने चाहिँ एउटा सरकारले निर्णय गरेको छ। फौजदारी कार्यविधि ऐन 2071 पनि संशोधन गरेको छ होइन। अब त काठमाडौँ बसेर काम पनि गर्नुभएको छ तपाईँ। यो चाहिँ यो राजनीतिक आन्दोलन क्रममा लगाइएका मुद्दा फिर्ता लिन भन्ने निर्णय भयो, कार्यान्वयन चाहिँ भएन। मिडियामा यो कतिको समाचार देख्नुभयो वा कति लेखियो भन्ने कृष्ण दाइलाई थाहा होला यो।
अनि यस्तो अब बिचमा प्रचण्ड पनि खोकिरहनु भएको छ, थारूहरूको उहाँलाई माग पाहुना बनाइदिनु पर्ने र लिन भने उहाँ चाहिँ रेशम छुट्छ, चिन्ता गर्नुपर्छ भन्ने आइरहेको।
हजुर
अब गृहमन्त्री विशेष बलमा रेशमजीलाई पद ग्रहण ठिकै हो, तुरुन्तै के चेन्ज हुने हामीले खास गरेका थियौँ, भएन। अब अहिले ज्याकुस लागेका रञ्जन बालदेखि लिएर बालकी ढुङ्गेलदेखि लिएर छुटिरहेको भनेपछि विशेष परिस्थिति त नेपाल सरकारले त्यो गराउन नि। अब जसो पार्टी पनि चाहिएको थियो, जसो निर्णय हुँदाखेरि अब अहिले जसो हुँदाखेरि पनि उहाँ त्यही नै उहाँ नम्बर मुद्दा नै या त्यो मुनिसँगै जति पनि त्यो झुन्डा फिर्ता न्याय हुनुपर्छ। तर विडम्बना के छ भने हाम्रो चन्द्रकिशोरले भने जुन लाल आएको प्रतिवेदन त्यो नै सार्वजनिक हुँदैन, त्यही प्रति सार्वजनिक भएपछि त भन्छन् दुध पानीको पानी भइहाल्थ्यो नि। उसले स्पष्टले किताब किताबहरू त्यसमा दोष नै छैनन्। त्यसोले गर्दाखेरि अहिले 200 प्रतिवेदन छ, यो वर्ष जिल्ला अदालत पालीको निर्णय हुन्छ भनेपछि तपाईँ 197 पेजसम्म रेशोसीको कुरै छैन। बाँकी 2-3 जब थुप्रो छ कि नै आजीवन कारा हुनुहुन्छ। के भन्छ केही टुक छैन त्यो त्यसमा लगाउनुमा।
यसमा लाहुर छ आदिवासी वकिल समूह त्यो हर्ता शङ्कर लिम्बू छ, उहाँहरूले धेरै गर्नुभएको छ। ती सबै अध्यक्षले चौधरी उहाँको टिम दोषको देखाउँदैन। अरे बा, प्रहरीको गोली लागेर थारूहरू हुने अनि उपचार हुन अस्पताल जाने अनि उसले पक्राउ के प्रहरीले मारे भनेर उसले त क्षतिपूर्ति पाउने हो आन्दोलनमा गयो त्यो गोली लागेपछि। त्यसो गर्दाखेरि के छ भने उहाँहरूको मिडियामा यस्तो उठाउनुहोस् या विचार लेख्नु चाहिँ पनि तपाईँको विचार सेन्सर गरेर राजजीहरूको ठिक हो कि आन्दोलन दबाउन मूलधारको रोल छ। तपाईँ यस्तो तथ्याङ्क दिएर पेस गर्नुहोस्, त्यो अझै पनि छैन। त्यसैले हामीलाई वैकल्पिक धारा मिडिया जरुरी छ। हामीले दैनिक छापिरहेका छौँ, 3 सप्ताह निकालिरहेका छौँ, लौवा अग्रासन निकालेका छौँ। तपाईँको एक त्यो फुल दैनिक निस्कियो। यही हाम्रो कुराहरू मूलधार पत्रिकाहरू मिडियाहरूले नदिन हाम्रो चाहिँ वैकल्पिक मिडिया आवश्यक रहेको हो। त्यसले गर्दाखेरि हामी मिडियाकर्मीहरू नै यो भएनौँ भने र सरकार हामीलाई चाहिँ झकझकाउन सक्दैनौँ। त्यसले सरकार टाउको भनेकै मिडियाबाट हो। हामी छौँ, सरकारले आफूले कानुन गर्छौँ भनेर किन लागू गरेन भनेर यो वैकल्पिक शक्तिकोबाट पनि जस्ता यही कामको पनि प्रायोजन विभिन्न वैकल्पिक शक्ति धार मिडियाहरूले राख्नु भएको छ, त्यसमा पनि उठाउनु पर्छ। जस्तै यो जुन छलफल गर्दैछौँ यो त रेडियो नेपाली टेलिभिजनबाट प्रत्यक्ष हाम्रो यो कार्यक्रम प्रसारण हुँदैन, गर्न सक्दैन नि, गर्दैन नि। त्यसो हामीले वैकल्पिक यो बनाइरहेका छौँ। मलाई लाग्छ अझ सरकारलाई दबाब सकियो भने ओलीजीको लागि चाहिँ मत सकियो भने त्यही पालामा मुद्दा फिर्न सक्छ। तर हाम्रो पनि बल थिएन, त्यो बलमा मिडियाहरू पनि भूमिका खेल्दैन भने पनि गुनासो
ल हुन्छ, सर्वहारी दाईलाई पनि धन्यवाद। म फेरि अब चाहिँ अर्कोमा आएँ, हाम्रो चन्द्रकिशोर दाई कहाँ आएँ। एनएचआरसी राष्ट्रिय मानव अधिकार आयोगले 2073-74 एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ, सरकारले बुझाएको छ 73-74मा। त्यसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले के उल्लेख गरेको छ भने यो घटना टीकापुर घटना जुन भदौ 7 मा घट्यो त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ भन्ने प्रतिवेदन बुझाएको छ। त्यसै गरी उसको के अरे पूर्व न्यायाधीश गिरीश लालचन्द कर्णको प्रतिवेदन छ जुन अहिले गोप्य राखिएको छ। तर मलाई लाग्छ 2-3 महिना अगाडि मैले कान्तिपुरकै मेन न्युज पढिरहेको थिएँ, गिरीश लाल चन्द्र लाल आयोगको चाहिँ प्रतिवेदन सरकारले सार्वजनिक गरेन भन्ने चाहिँ एउटा न्युज पढे जस्तो लाग्छ, आर्टिकल पनि आएको छन् पत्रिकाहरूमा होइन। एनएचआरसी राष्ट्रिय मानव अधिकार आयोग जो नेपालको एउटा चाहिँ न्यायिक निकाय हो त्यो, र संवैधानिक न्यायिक अधिकार पाएको एनएचआरसी नेपाल राष्ट्रिय मानव अधिकार आयोग र इन्टरनेसनल फोरमहरूले पनि राष्ट्रिय के अरे इन्टरनेसनल अधिकारवादी सङ्घ संस्थाहरूले पनि टीकापुर घटनामा चाहिँ के अरे चाहिँ यो टीकापुर घटनाको जिम्मा सरकारले लिनुपर्छ भन्ने चाहिँ छ। अब गिरीशलाल चन्द लाल कर्णको रिपोर्ट त पछि सार्वजनिक भएको छैन, तर मिडियामा आए जस्तो त्यहाँ रेशम चौधरी जो अहिले माननीय हुनुहुन्छ, अहिले दिल्ली बजार कारागारमा हुनुहुन्छ, रेशमलाल चौधरी घटना भएको दिन बर्दियामा के अरे टीकापुरमा हुँदै हुनुहुन्थेन भन्ने चाहिँ टाइपको चाहिँ पत्रिकाले भनेको योमा आएको विचार हो छ। तर चाहिँ यति धेरै पर्याप्त आधार हुँदा हुँदै पनि यति धेरै पर्याप्त आधार गिरीशलाल लाल कर्णको एनएचआरसीको रिपोर्ट, इन्टरनेसनल फोरमहरूको रिपोर्ट, यति धेरै रिपोर्ट लिखित रिपोर्ट भइरहँदा सरकारले चाहिँ लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक गर्दैन र रेशम चौधरी लगायतका जुन थरुहट आन्दोलनमा जुन आरोपित व्यक्तिहरू जिल्ला अदालतमा कैद पनि गरिसकेको छन्, तिनीहरूको बारेमा सोच्दैन। के लाग्छ, यो राज्यको हेर्ने दृष्टिकोण के थारूहरूप्रतिको विभेद हो भन्ने लाग्दैन?
होइन, संविधानप्रति असहमति राख्दै नेपालको विभिन्न हिस्सामा जुन सङ्घर्षहरू, आन्दोलनहरू र असहमतिका स्वरहरू गुन्जिए, त्यस पश्चात राज्य झनै यथास्थितिका रूपमा टेक्रिँदै आयो र राज्य वा संस्थापन शक्तिले विभिन्न शक्तिहरू बिचमा विभाजन ल्याउने प्रयत्नहरू गर्दैछन्। उसलाई के लाग्दैछ भने जो आन्दोलनका शक्ति थिए वा आन्दोलनमा अगाडि आएका थिए उनलाई झन् दबाब दियो भने हुनसक्छ भोलि मेरा पक्षमा आइदिउन्, म चाहिँ भोलि रेशम चौधरीलाई छोडिदियो भने हुनसक्छ भोलि नेकपा जोइन गरोस् र भोलि रेशम चौधरीजीले जेलबाट चाहिँ घोषणा गरिदिनु भयो कि म चाहिँ नेकपा जोइन गर्छु भने भोलि उनलाई हुनसक्छ चाहिँ छोडिदिन सकोस्। भनेपछि म एउटा उदाहरण दिएँ, उहाँ जानुहुन्न भन्ने जानुहुन्छ भन्ने कुरा म भनिरहेको छैन, तर राज्यको जुन चरित्र हो, राज्यको जुन प्रवृत्ति हो, पश्चातका अवस्थामा त्यो देखिएको हो। कसैलाई मधेसका जुन दलहरू थियो, अब त नाम फेरियो उहाँहरूको, सरकारमा ल्याउने, पुलपुल्याउने त्यो कामहरू भइरहेको छ। मूल पक्ष के हो भने कसलाई छोड्ने, कसलाई नछोड्ने, कसलाई दोषी दिने, कसलाई दोषी नदिने न पनि थारूहरूले मूलत चाहेको के हो? निश्चित रूपमा टीकापुरका घटनामा केही निर्दोषहरू फसाइएका छन्, जेलमा छन्, उनका आफन्तहरू अहिले पनि बाहिर गएका छन् र त्यो पीडाहरू अहिले पनि बाहिर आउन सकेको छैन। थोर बहुत पछिल्ला वर्षहरूमा नेपालकै मुख्यधारका मिडियाहरूमा विभिन्न अध्ययन अनुसन्धान मार्फत केही कुराहरू आएको छ। तपाईँहरू जस्ता चाहिँ साथीहरूले पनि ग्राउन्डबाट चाहिँ केही कुराहरू लगाइराख्नु भएको छ। तर त्योभन्दा पनि नग्न सत्य, त्योभन्दा पनि धेरै लुकिएको सत्य चाहिँ अझ पनि छ, जहाँ स्वस्थ वातावरण त्यहाँ भयो र निर्भयको वातावरण भयो भने त्यो कुराहरू आउन सक्छन्। मूल पक्ष के हो भने रेशम चौधरीलाई छोडिदिन वा त्यहाँ त्यो मुद्दालाई चाहिँ राजनीतिक रूपमा हेर्ने कि नहेर्ने, त्यो राजनीतिक मुद्दा हो भने निर्दोषहरू किन फसाइएका छन्, त्यो फसाउनेहरूको लागि चाहिँ बाहिर किन आउँदैनन्, जनताको म्यान्डेटबाट आएकालाई चाहिँ सङ्घर्षबाट आएकालाई चाहिँ शपथ ग्रहण गरिसके पश्चात पार्लियामेन्टमा जान किन मिल्दैन भन्ने प्रश्नहरू मौलिक हुन्। त्यो उठिराख्नुपर्छ नेपाली मिडियामा चाहिँ, किनभने त्यो क्षेत्रका जनताका र त्यो आन्दोलनसँग एकबद्धता जनाएका नागरिकहरूको त्यो भावना हो। र थारू र टीकापुरको घटना नेपाल खालि थारूहरूको मात्र रहेन, नेपालमा वञ्चित रहेका, किनारीकृत पारिएका सबैको, पहाड मधेस हिमालका सबै जनताहरूको त्यो चासोको विषय हो। त्यो टीकापुर आन्दोलनलाई कसरी अवतरण गराइयो वा टीकापुर पोस्ट टीकापुर उत्तरको अवस्थामा त्यो क्षेत्रलाई कसरी हेरिँदैछन्, त्यसलाई बडा महीन तरिकाले बाँकीका वञ्चितका समुदायहरू जो राज्यमा सँग सङ्घर्ष गरिरहेछन् उनीहरू पनि हेरिराखेका छन्। त्यसले थारू राजनीति कसरी अगाडि बढ्छ, थारूहरूको मुक्तिका माध्यम के हुन्, त्यो एउटा लोकतान्त्रिक राज्यले, त्यो एउटा जिम्मेवार राज्यले, त्यो एउटा निर्वाचित सत्ताले त्यो कुराहरू बुझ्नुपर्छ। त्यसलाई बढी दिनसम्म इग्नोर गरेर बल बन्दुकको सत्ताबाट त्यसलाई समाप्त गर्न खोज्यो भने त्यो रुक्दैन। यो त विश्लेषण भइसकेको विषय हो। दुनियाँमा कहीँ पनि कोही पनि संस्थापन सत्ताले कुनै पनि समुदायलाई, कुनै पनि पिँधका जनतालाई, समुदायलाई चाहिँ थिच्न खोज्यो भने लामो समय त्यसको निरन्तरता रहन सक्दैन। नेपालमा त एउटा संविधान छ, निर्वाचित सत्ता छ, त्यो निर्वाचित सत्ताले चाहिँ लामो समयसम्म अन्ध्यारोमा राख्न सक्दैन। थारूहरू निश्चित रूपमा यो कुराहरू बुझ्न थालेका छन्। मलाई लाग्छन् कि यो टीकापुर समग्रतामा थारू आन्दोलनलाई बुझ्नुपर्छन् र यो भित्रको राजनीतिक सन्देश के हो, राजनीतिक तात्पर्य के हो, राजनीतिक उपचार के खोजेका छन्, त्यतातिर हामीले जानुपर्छन्। र त्यो दिनको घटना को सम्पूर्ण त्रुटि राज्यको जिम्मेवारी हो। आन्दोलनका समयमा पनि सुरक्षाको प्रबन्ध गर्नुपर्ने जिम्मेवारी राज्यको हो र त्यस पश्चात पनि यदि कोही राज्यद्वारा राज्यकै संरक्षणमा कर्फ्यूको बेलामा भिक्टिमाइज हुन्छ भने त्यो पनि राज्यको जिम्मेवारी हो। यो एउटा लोकतान्त्रिक, एउटा गणतान्त्रिक राज्य जहाँ चाहिँ नेपालको गणतन्त्र शैशव अवस्थामा छन्, एउटा आम नागरिक, एउटा ठुलो समुदायको हिस्सा यदि रोदनमा छन्, यदि क्रन्दनमा छन् भने बाँकी हिस्सामा शान्ति र अमन चयन हुन सक्दैन। टीकापुर आज यस कारणले पनि त्यसका पीडाहरू सुसाइरहेको छन्, किनभने काठमाडौँबाट निकै टाढा छ। तपाईँ काठमाडौँमा यदि यस प्रकारको भएको भए काठमाडौँको सत्ताले त्यसलाई फरक किसिमले हेर्थ्यो होला। मलाई लाग्छ पश्चिमलाई, कर्णालीभन्दा पश्चिमकै नेपाललाई बुझ्न काठमाडौँलाई धेरै समय लाग्यो, कर्णालीलाई नै बुझ्नमा धेरै समय लाग्यो। अहिले नै दलितहरूका सवाललाई बुझ्नमा समय लाग्दैछ, जनजातिहरूलाई पनि लाग्दैछ, मधेसलाई त अर्को नागरिकको रूपमा हेरि नै भयो। मलाई लाग्छ कि तर यो सवालहरूलाई चाहिँ एक ठाउँमा एउटा समानान्तर रेखामा खडा गरिदिने काम, खडा भएपछि तिनका स्वरहरूमा साझापन खोजिदिने काम र सङ्घर्षका सूत्रहरू के हुन्छन् भन्ने कुराहरू अब नेपाली मिडियामा पनि बिस्तारै बिस्तारै विश्लेषण भएर आइराखेका छन्। कहाँ कहाँ ल्याप्सेसहरू भयो, कहाँ कहाँ रिक्तताहरू भयो र कहाँ कहाँ हाम्रा असल पक्ष छन् जसले गर्दा यो नेपाली समाजलाई, नेपाली समाजको रूपान्तरणको दिशालाई अझ बढी मजबुत बनाउँछन् र अझ बढी दिगो बनाउँछन्। यो गणतन्त्रमा कहाँ कहाँनिर कमजोरीहरू छन् त्यतातिर जान्छन्। मलाई लाग्छ यसका लागि लाल आयोगको प्रतिवेदन बाहिर आउनुपर्छ। त्यतिखेरका मानवाधिकार आयोगहरूले सिफारिस गरेका कुराहरूको पनि बारेमा चाहिँ उपचार खोज्नुपर्छ र त्यसको वैधानिक उपचार खोज्नुपर्छ। अनि मात्र चाहिँ त्यो क्षेत्रमा शान्ति र स्थिरता हुन सक्छन् र मूल प्रवाहिकरणको काम हुन सक्छन्। र यस आवाजलाई दिशा दिने काम, स्वर दिने काम नेपाली मिडियाले पनि गर्न सक्छ। नेपाली मिडियाले पनि यथास्थितिमा लामो समय रहन सक्दैन। र अर्को पक्ष पनि के हो भने नेपालको मिडियाको व्यावसायिक इतिहास छोटो छ, तर छोटो समयमा पनि जुन किसिमले उसले आफूमा रूपान्तरण गर्दै गइराखेको छ, जुन किसिमले आफूले रियलाइजेसन गर्दै गइराखेको छ, त्यो उसका एउटा सुन्दर पक्ष हो र नेपाली मिडियाको त्यो सामर्थ्य पनि हो। यो पक्षलाई पनि हामीले बुझ्नुपर्छ। अहिले छिमेकै भारतमा चाहिँ कसरी एउटा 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 ठुलो हिस्सालाई त्यहाँको चाहिँ स्टेटले चाहिँ मिडियामा प्रभाव देखाएर जसलाई गोदी मिडिया भनिन्छन्, कसरी त्यसको स्वरलाई, त्यसको छविलाई धुमिल पार्ने काम गरेको छन्, त्यो अवस्थाभन्दा भिन्न, त्योभन्दा धेरै सुधार, त्योभन्दा धेरै उदार र सहिष्णुको अवस्था नेपाली मिडियाको छ। हो, हाम्रो नेपाली मिडियामा अझ बढी समावेशी हुनुपर्ने हो, त्यो पहुँचको आधारमा, प्रतिनिधित्वको आधारमा, कन्टेन्टको आधारमा त्यो अझ बढी हुनुपर्ने हो भन्ने मलाई लाग्छ।
ओके, म चाहिँ एउटा कुरा सच्याउँछु। अघि चाहिँ शङ्कर चौधरी भन्ने थिएँ, मैले चाहिँ शेखर दहित उहाँ हुनुहुँदो रहेछ, मैले उहाँ सच्याएँ। इन्दुजैलाई मैले चाहिँ क्यानाडाबाट भनेको थिएँ, उहाँ चाहिँ कोरियाबाट हुनु रहेछ, त्यो सच्याएँ। र अहिले पनि यो अब हामी यति धेरै छलफल गरिरहँदा थारू युवाहरू यति धेरै सामाजिक सञ्जालमा हामीलाई हजारौँले अहिले लाइभ हेरिराख्नु भएको छ। अब सर्लाहीका थारूहरूलाई पनि जल्दो रहेछ यो टीकापुर घटना। सर्लाहीको एकजना शिवचन्द्र चौधरीले पनि कमेन्ट गर्नुभएको छ होइन। तुला चौधरीले लेख्नुहुन्छ, निष्पक्ष समाचार नदिएकोमा।
सुन्नु नि ठाकुरजी, सबै चौधरी थारू हुँदैन, चौधरी भनेको अर्को समुदायका मान्छे पनि हुन सक्छन्, यो पनि हामी बुझौँ।
हजुर हजुर, ओके ओके, त्यो यसो गरौँ,
तराईमा मधेसी समुदाय
सर्लाहीमा पनि हामीलाई लाइभ हेर्दै हुनुहुन्छ र हाम्रो छलफलमा चासो राख्नु भएको छ भनौँ, यसरी सच्याएँ। र चाहिँ तुला चौधरीले के लेख्नुहुन्छ भने निष्पक्ष समाचार नदिएकोमा मिडियाले अपराध गरेको छ भने यति धेरै आक्रोश हेर्नु त, मिडियाले स्वीकार गर्नै पर्छ कि नै अध्यक्षलाई प्रश्न हो, तुला चौधरी भनेर लेख्नुहुन्छ। मैले चाहिँ अब अध्यक्षले समाचार यो मिडियालाई लेख भन्ने निर्देशन गर्ने होइन, अध्यक्षज्यू केन्द्रीय अध्यक्षले त नेपाली छात्र सङ्गठन भएको कारणले उहाँले चाहिँ सम्पादकहरूसँग छलफल गर्ने होइन, पारदर्शिताको कुरा गर्ने भन्ने हो। उहाँले अघि पनि भन्नुभयो टीकापुर घटनालाई लिएर सम्पादकज्यूहरूसँग छलफल गर्दाखेरि राजधानी कान्तिपुर दैनिकका सम्पादकहरू जानुभयो र टीकापुरलाई हेर्ने दृष्टिकोण फरक भयो हो, पत्रकार महासङ्घले त्यो भूमिका निर्वाह गर्छ। शिवचन्द्र चौधरी फेरि लेख्छन्, रेशम चौधरीजीलाई अहिले पनि हिरासतमा राख्नु कति जायज छ, जबकि द्वन्द्वकालमा यस्ता अनेकन घटना भए, थुप्रै आन्दोलनमा चाहिँ मान्छेहरू मारिएका छन्, तर चाहिँ यो टीकापुर घटनामा त्यो चाहिँ लागू भएन भन्ने टाइपको लेख्नु भएको छ। धेरै कमेन्टहरू आइरहेका छन्, तर
हो ठाकुरजी, रेशम चौधरी जनताका मतबाट निर्वाचित सांसद हुन्।
हजुर
उनी आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै सदनमा आफ्नो कुरा राख्न पाउनुपर्छ। सदनमा उनको उपस्थितिलाई इग्नोर गर्नु का खुड्किलाहरू चाहिँ या जहाँ अवरोधका तगाराहरू छन् त्यसलाई चाहिँ राजनीतिक निर्णयबाट चाहिँ त्यसलाई समाप्त पारिनुपर्छन्। त्यसमा भित्री लेनदेनको कुनै खेल हुनु हुँदैन। दुर्भाग्य के छ भने नेपालमा जब कुनै पनि आन्दोलन सबल र सशक्त भएर आउँछन्, राज्य चाहिँ गुड इन्टेन्सनका साथ अगाडि आउनुभन्दा पनि जो राज्यमा आज जसलाई हामी राज्य राज्य भनेर भनिरहेछौँ वा जसलाई सरकार सरकार भनिरहेछन्, तिनी पनि कुनै समयमा यस्तै सङ्घर्ष गरिराखेका थिए, यस्तै बन्दुक उठाएर राजनीति गरिरहेका थिए वा शान्तिपूर्ण सङ्घर्ष गरिराखेका थिए, जो आज राज्य वा सरकारमा छन्, कानुन पनि लिएका छन्। उनले कोर कुरा बुझ्नु पर्यो, मूल पक्ष बुझ्नु पर्यो, यो आन्दोलनले के खोजेको हो। ऊ नेपालभन्दा भिन्न चाहेको होइन, नेपाललाई अझ मजबुत, अझ फराकिलो, अझ उन्नत बनाउन खोजेको हो। र मिडिया पनि त्यही नेपाल मिडिया यदि समावेशी हुन सकेन, मिडिया सबैको स्वर हुन सकेन भने र मिडियाले एउटा निर्वाचित सत्ता जब अलोकतान्त्रिक चरित्रहरू आफूमा आत्मसात गर्छ, वरण गर्छ भने त्यसले सबभन्दा पहिलो प्रहार मिडियामाथि नै गर्छन्। हामीले हेरेका छौँ निर्वाचन पश्चात कसरी सरकारले मिडियालाई सङ्कुचनमा पार्ने कामहरू गर्दैछन्, कसरी नागरिक स्वरहरूलाई चाहिँ थिच्ने काम गर्दैछन्। त्यो चाहिँ देशको कुनै एउटा भूगोलमा भइराख्दा अर्को भूगोललाई मा चाहिँ त्यो कुरालाई चिमुट्ने स्वाभाविक हो, किनभने लोकतन्त्रमा एउटासँगको तार, एउटासँगको धागो अर्कोसँग पनि जोडिएको हुन्छन्। लोकतन्त्र बडा संवेदनशील कुरा हो। यो स्पन्दन जुन हो लोकतन्त्रप्रतिको हो, लोकतन्त्रको महान यात्राप्रतिको हो भन्ने मलाई लाग्छ। त्यसैले टीकापुरप्रतिको चिन्ता समग्र नेपालीको चिन्ता हुनुपर्छ। नेपालमा जसले रूपान्तरण चाहन्छन्, नेपाली समाजको सशक्तिकरण चाहन्छन्, त्यो सबैको चाहना हो कि टीकापुरका बारेमा उठाइएका कुहेलिकाहरूलाई समाप्त पार्नुपर्छ र एउटा उज्यालो त्यहाँ छरिनुपर्छ भन्ने मलाई लाग्छ।
ओके, र अब चाहिँ हामी चाहिँ यो टीकापुरको सन्दर्भलाई यो आन्दोलनमा, थरुहट आन्दोलन भनौँ, अझ थरुहट आन्दोलनमा मिडियाको निष्पक्षता भूमिकामा चाहिँ हामी गर्दैछौँ। अब चन्द्रकिशोर दाईले भने जस्तै, हाम्रो केन्द्रीय अध्यक्षज्यूले भने जस्तै अझै पनि केही बिग्रिएको छैन। टीकापुर घटनाप्रतिको हेर्ने दृष्टिकोण धेरै फरक भइसक्यो। अब चाहिँ टीकापुरलाई मेन स्ट्रिमका मिडियाहरूले र लोकल मिडियाहरूले टीकापुरको वास्तविकताबारे बुझ्दै र विगतमा भएका कमजोरीहरूलाई स्वीकार्दै अगाडि बढिरहेको चाहिँ हामीले महसुस गरेका छौँ। किनभने टीकापुरमा सुरुमा टीकापुरका आएका जुन समाचारहरू हुन्थे, अहिले टीकापुरका बारेमा राम्रै समाचार, टीकापुरको आन्दोलन, थरुहट आन्दोलनका बारेमा भित्री कुराहरू पनि आइरहेका छन्। र अर्को चाहिँ खुसीको कुरा, अब अघि चन्द्रकिशोर दाईले पनि भयो, यो टीकापुर आन्दोलनलाई, टीकापुर जुन घटना छ र विद्रोह थियो, त्यो घटनाका बारेमा थुप्रै समुदाय, अब तपाईँको युग पाठक, अब बाहुन हुनुहुन्छ, बाहुन समुदायमा जुन छ तर बोल्नु भएको छ एकदम विद्वत वर्ग, खगेन्द्र सङ्ग्रौला होइन, विभिन्न नेताहरू पनि टीकापुर विद्रोहको बारेमा चाहिँ बोलिसक्नुहुन्छ। अब चन्द्रकिशोर दाई, अब हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि अब यति महत्त्वका साथ अहिले चाहिँ आफ्ना कुरा राख्नुभयो। हामीले के आश गरौँ भने टीकापुरको जुन हामीले मिडियाको हेर्ने जुन दृष्टिकोण थियो त्यो चाहिँ बिस्तारै सुध्रिँदै गएको छ र टीकापुरको असलियत वास्तविकता के थियो भन्ने पनि अब चाहिँ मेन स्ट्रिम मिडियाहरूमा पनि आउन थालेका छन्। अझै केही पनि बिग्रेको छैन। अब केन्द्रीय अध्यक्षज्यूले भने जस्तै हामी सम्पादकहरूसँग, प्रकाशकहरूसँग छलफल गर्दै भने धेरै कुरा चाहिँ निष्पक्ष।
होइन ठाकुरजी,
हजुर हजुर दाई,
धेरै कुरा बिग्रिसकेको छ, तर त्यसलाई सपार्न मिडियाले धेरै कुरा बिग्रिसकेको छ, त्यसलाई सपार्न मिडिया अझ सजग भयो भने धेरै कुराहरूलाई ठिक बाटोमा ल्याउन सकिन्छ।
हजुर दाई, सुन्दैछु दाई।
त्यसरी भन्नु, बिग्रेको त धेरै कुरा छ।
ओके, हो, म यही कुरा आउँदैछु, बिग्रेको कुरा सपार्न पनि पर्छ। अब चाहिँ म केन्द्रीय अध्यक्षज्यूबाट सुरु गर्छु। अब चाहिँ यो हामीले वास्तवमा यो मिडियाको निष्पक्षताप्रति निष्पक्ष के, अब किनभने मिडिया अहिले पनि भनौँ मिडियाप्रति थारूहरूको विश्वास अलिक कम भएको छ यो टीकापुर घटनापछि। यो हाम्रा बारेमा त लेख्दै लेख्दैन भन्ने कुरा पनि छ होइन। अब त्यो चाहिँ मिडियाले आफ्नो चाहिँ निष्पक्षता कायम गर्नका लागि बुलेटमा मैले केन्द्रीय अध्यक्षज्यूको कुरा लिन्छु, त्यसपछि गणेशजीको लिन्छु, अनि हाम्रो डक्टर हाम्रो सर्वहारी दाईको लिन्छु, अनि के चन्द्रकिशोर दाईकोमा आउँछु। अध्यक्षज्यू।
हजुर हजुर, अब मैले अब धेरै नभनौँ किनभने चन्द्रकिशोरजीले यति राम्रोसित यहाँ योभन्दा पहिले भनिसक्नु भएको छ होइन, त्योबाट धेरै कुरा आउँछ। सबभन्दा म के भन्न चाहन्छु भने मिडियालाई राज्यको चौथो अङ्ग भनेर संज्ञा दिने गरिन्छ।
हजुर
जुनसुकै लोकतान्त्रिक मुलुकका सरकारहरूले यो मिडिया भने चौथो अङ्ग हो भनेर भन्छन् र हामी कहाँ पनि जसरी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जत्तिकै महत्त्वपूर्ण अङ्ग हो यो चौथो अङ्ग भनेर भन्ने गरिन्छ। हाम्रो संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेर यो विश्वमै यसरी पूर्ण प्रेस स्वतन्त्रता भनिएको हुँदैन होइन, संविधानमै लेखिया छ प्रेस स्वतन्त्रता बारे भनेपछि प्रेस स्वतन्त्रता मात्रै भनिन्छ, तर हामी कहाँ त पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिया छ। अब यसको अर्थ के हो भने मिडिया पनि एउटा शक्ति हो भनेर राज्यले अथवा राज्यका निकायले र हरेक व्यक्तिहरूले मिडियालाई पनि एउटा शक्तिको रूपमा मान्छन्। र मिडिया कस्तो शक्ति हो भने यसले आगो जुनसुकै समयमा, जुनसुकै बेलामा र जुनसुकै ठाउँमा आगो लगाउन पनि सक्छ मिडियाले। मिडियामा आएको सानो अफवाहपूर्ण सामग्रीले, सानो केही प्रचारले, मिडियामा आएका सानातिना न्युजले पनि सिङ्गो आगो लगाउन सक्छ, समाजमा द्वन्द्व भट्काउन सक्छ, समाजमा हिंसा भट्काउन सक्छ र समाजलाई एक आपसमा काटमारको अवस्था अथवा चाहिँ एउटा चाहिँ खराबभन्दा खराब अवस्थामा पुर्याउन पनि सक्छ। त्यस्तै गरी समाजलाई बलिरहेको आगो निभाउन पनि सक्छ मिडियाले। यो शक्ति भइसकेपछि यस्तो शक्ति हो कि यसले बलिरहेको आगो पनि निभाउन सक्छ। त्यही भएर ठुल्ठुला द्वन्द्वहरू, ठुल्ठुला घटनाहरूमा पनि मिडियाले यस्तो खालको भूमिका खेल्न सक्छ। त्यहाँ चाहिँ सहजकर्ताको भूमिका अथवा पुलको भूमिका अथवा चाहिँ समाजको लागि एउटा शिक्षकको भूमिका, सिङ्गो समाजलाई शिक्षा दिने, चेतना दिने, जागरण पैदा गर्ने भूमिका मिडियाले खेल्न सक्छ। अब यो शक्तिलाई हामी नेपाली मिडियाले चिनेर हाम्रो शक्तिलाई हामी मिडियाकर्मीहरूले द्वन्द्व बढाउनको लागि होइन, हिंसा बढाउनको लागि होइन, सामाजिक सद्भाव भट्काउनको लागि होइन, हाम्रो शक्तिलाई, यो शक्तिलाई चाहिँ हामीले द्वन्द्व छ भने, असहमति छ भने अथवा चाहिँ कुनै पनि वाद विवाद छ भने त्यसलाई समाधानको दिशामा लानु पर्यो।
उत्पीडन छ भने, भेदभाव छ भने, किनभने छ भने होइन, छ उत्पीडन अहिले पनि छ, भेदभाव अहिले पनि छ। हामीले सरकारहरूलाई भोट दिएर निर्वाचित गर्दा मात्रै लोकतन्त्र भनेको त्यति मात्रै होइन। लोकतन्त्र निर्वाचित गरेका जनप्रतिनिधि केन्द्र, प्रदेश, स्थानीय तहसम्मका तिनवटै सरकारले लोकतान्त्रिक व्यवहार गरेका छन् कि छैन, हामीलाई सरकारवाला पक्षसित छलफल गरेर कानुनहरू उनीहरूको लागि बनाउने कानुनहरू हामीसित छलफल गरेर बनाएका छन् कि छैन, र शासन सत्ता सञ्चालन गरिरहँदाखेरि सरकार पक्षको प्रत्यक्ष सहभागिता छ कि छैन, जनसहभागिता छ कि छैन, यस्ता लोकतान्त्रिक व्यवहार छ कि छैन भन्ने पनि हेरिन्छ लोकतन्त्रमा। त्यही भएर यी सबै कुराको निगरानी गर्ने, खबरदारी गर्ने र जनतालाई राज्य सत्ताले के गरिरहेछ, राज्यका तिनवटै अङ्गका भूमिका के भए भनेर यथार्थ कुरा बताइदिने, त्यसपछि जनताका समस्याहरू, जनताका आवाजहरू र जनसरोकारका विषयमा पनि बाहिर ल्याइदिने, जनताको आवाज बन्ने काम चाहिँ साँच्चै मिडियाको हो। त्यो भूमिका निर्वाह गर्दा हामी कहीँ चुकेका छौँ भने समीक्षा गरेर अघि बढौँ र आगामी दिनमा हामीले द्वन्द्व आगो सल्काउने, द्वन्द्व बढाउने होइन, द्वन्द्व समाधान गर्ने, समस्या समाधान गर्ने, उत्पीडनबाट मुक्ति कसरी सम्भव छ त्यसका उपायहरू बताउनको लागि विभिन्न विकल्पहरू अगाडि ल्याइदिउँ। मिडियाले विभिन्न, एक मात्रै विकल्पमा हामी बहस गर्नु पर्दैन, विभिन्न विकल्प हुन सक्छन्, पक्ष विपक्षमा विभिन्न बहसहरू हुन सक्छन्, ती सबैका आवाजलाई हामी बाहिर ल्याइदिउँ अनि सही कुरा के हो भन्ने जनताले पनि आफै छुट्याउन सक्नुहुन्छ होइन। त्यही भएर यो मिडिया भने समाधान हो। मिडिया आफै चाहिँ द्वन्द्व बढाउने, मिडियाले टीकापुर आन्दोलन चाहिँ मिडियाको कारण भयो कि भनेर पनि अहिले राख्नु भएको थियो क्वेसन। यो मिडिया भने आन्दोलन गराइदिने अथवा दमन गराइदिने माध्यम कहिले पनि बन्नु हुँदैन। मिडिया भने चाहिँ समाधानको लागि, शान्तिको लागि, दिगो शान्तिको लागि कसरी प्राप्त हुनसक्छ र साँच्चै चाहिँ मुक्ति कसरी हुनसक्छ उत्पीडनबाट, यस्ता कुराहरूमा उपाय सिकाइदिन्छ। समाधानको एउटा पहलुकर्ता पनि मिडिया हो भन्ने ढङ्गले हामी जानुपर्छ भन्ने नै मलाई लाग्छ। म यति महत्त्वपूर्ण कार्यक्रम बोल्न दिनुभयो, धन्यवाद।
धन्यवाद। एकदम। अझै एउटा श्रोता चौधरीले साइप्रसबाट एउटा एसएमएस लेख्नुभयो अहिले। श्रोता चौधरी साइप्रसबाट, उहाँले के लेख्नुहुन्छ भने अखण्ड पक्षधरको कुरा राज्यबाट सम्बोधित हुने, तर थारू पक्षधरहरूलाई चाहिँ हत्याराको उपनाम दिने, षड्यन्त्र गरेर घटना घटाउने, तीन तीन पङ्क्तिका सुरक्षाकर्मी खटाउने, मन्त्री परिषदको निर्णय बिना सेना परिचालन गराउने, कर्फ्यूको लागेको बेलामा स्थानीय सुरक्षित हुनुपर्ने, तर थारूहरूको घर छाने छाने आगो लगाइदिने, घर पसेर थारू चेलीमाथि हातपात गर्ने, एउटा समाजमाथि चरम ज्यादती हुँदा पनि देशका अभिन्न अङ्ग मानिने मिडियाहरू चुपचाप बसिदिँदा थारूहरू साँच्चीकै हत्यारा हुन् त भन्ने दृष्टिकोण अरू समाजबाट हामीलाई खेप्नु परेको अवस्था छ भने साइप्रसबाट श्रोता चौधरीको चाहिँ यो आक्रोश थियो र मलाई लाग्छ हाम्रो अध्यक्षज्यूले यसको जवाब चाहिँ दिइसक्नु भएको छ। म अब चाहिँ गणेशजीबाट आउँछु। अब अहिले केन्द्रीय अध्यक्षजीले कति मिठो कुरा गर्नुभयो, अझै चन्द्रकिशोर दाईले पनि अब धेरै कुरा बिग्रिसकेको छ तर मिडियाले सपार्न सक्छ है। केन्द्रीय हाम्रो अध्यक्षज्यूले पनि हामी चाहिँ मिडियाले चाहिँ अब चाहिँ टीकापुर घटनालाई टीकापुर घटना समाधानका लागि धेरै विकल्पहरू दिन सक्छन् भन्ने लाग्छ। अब गणेशजी आफै पनि टीकापुरको हुनुहुन्छ, गणेशजीलाई अब जो बढी पीडामा हुन्छ उसलाई अलिक बढी नै, जोसँग बढी पीडा हुन्छ उसँग क्यान्सर पनि हुन्छ भन्ने लाग्छ मलाई। त्यो गणेशजीको चाहिँ आइडिया के हुनसक्छ, यो मिडियाको भूमिका अब के होला, कसो हुनुपर्छ भन्ने लाग्छ?
यो मलाई के लाग्छ भने नि ठाकुरजी, खास गरी अब यो मान्छेलाई चाहिने भनेको तिनवटा चिज रहेछ। पहिलो चाहिँ सुरक्षा, त्यसपछि सुरक्षा भएपछि शान्ति भयो, शान्ति भएपछि बल्ल विकास हुने भयो। र अहिले पछिल्लो समयमा टीकापुर भएर केन्द्रित भएर कुरा गर्छु, पछिल्लो समय के छ भने टीकापुर एकदम असुरक्षित भयो। त्यो भदौ 7 को घटनाले एकदम असुरक्षित भयो। मान्छेहरू अब यहाँ बस्न सकिन्छ कि सकिन्न भन्ने अब दोधार दोधारमा थिए। अब दुइटै समुदाय, खास गरी अखण्ड पक्षधर पनि अनि थारुवान थरुहट पक्षधर पनि त्यो खालको दोधारमा थिए। पछि अब धेरै पटक छलफल यसरी अब मिडियाबाट पनि नागरिक समाजबाट पनि धेरै त्यो खालको अब संवाद त्यस्तो चलेपछि अब अलिअलि अब टीकापुरमा बस्ने मान्छेहरूले सेक्युरिटी त फिल गरे, तर अब साँच्चै अब भन्ने हो भने सेक्युरिटी भइसकेपछि शान्ति छ कि छैन भन्ने प्रश्न हो अहिले खास टीकापुरमा। र अब शान्ति अब छैन भने विकास त सम्भवै छैन। जस्तै अघि रेशमजीको कुरा भयो होइन, रेशमजी अब यहाँका अब नागरिकले अब अमूल्य मत दिएर चुनाव त जिताए, तर अब त्यो अमूल्य मतको सम्मान राज्यले गरेन।
त्यो कुराले चाहिँ यहाँका मान्छेमा अशान्ति त छ नि, त्यो अशान्तिले अब विकास ल्याउँछ कि ल्याउँदैन? त्यही भएर अब जबसम्म शान्ति हुँदैन विकास असम्भव छ। त्यही भएर यहाँका मान्छेलाई चाहिँ अब खास गरी अब त्यो खालको आवश्यकता छ। यो कुरालाई चाहिँ मिडियाले उठाउन एकदम आवश्यक छ जस्तो मलाई चाहिँ लाग्छ। खास गरी अब प्रतिनिधि विहीन भएपछि अब खास मान्छे विकासको कुरा गर्लान्, तर विकासभन्दा पहिला यहाँका मान्छेमा अब शान्ति छ कि छैन? जस्तै अब हिजोका दिनमा जुन मुद्दा लिएर त्यत्रो आन्दोलन भयो, त्यत्रो घटना भयो होइन, त्यो कुरालाई चाहिँ राज्यले कसरी अब अवतरण गराउने भन्ने विषयमा चाहिँ अब पत्रकार अब यहाँको लोकलदेखि अब केन्द्रसम्मको मिडियाले चाहिँ त्यो भूमिका खेल्न चाहिँ जरुरी छ जस्तो लाग्छ होइन। त्यो भयो भने पक्कै पनि टीकापुर अब पहिलाकै उसमा फर्किन सक्ने सम्भावना चाहिँ छ फेरि।
ओके, कृष्ण दाई कता हुनुहुन्छ? सर्वहारी दाई,
हजुर हजुर,
सर्वहारी दाई बिचबिचमा हराउनुहुन्छ। मैले त्यो सेम एज मैले चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष र गणेशजीलाई जे प्रश्न राखेको थिएँ के अबको बाटो के हुनसक्छ भनेर, तपाईँको दृष्टिकोणमा अबको टिका।
होइन, अब यो टीकापुर त एउटा बहाना मात्रै भयो। वास्तवमा हामीले थारूहरूको उपर जुन हमलाहरू छन् त्यसको अब समग्र चिरफार हुनुपर्छ। टीकापुरलाई मात्रै अब इस्यु बनाउनु हुँदैन। अब अनि साउन भदौ लागेपछि मात्रै फेरि टीकापुरको कुरा उठाउने, अघि पछि चुपचाप बस्ने पनि हुनु हुँदैन। अनि फेरि टीकापुरको आन्दोलन या थरुहट आन्दोलन फेरि थारूको मात्रै ठेक्का होइन, यो त समग्र सबै थारू नेताहरूको ठेक्का हो नि। यसलाई चाहिँ एउटा मात्रै एङ्गलबाट चाहिँ हेर्नु भएन। हामी पत्रकारहरू जस्तै अब तपाईँ पत्रकारितामा हुनुहुन्छ, गणेशजी, म छु भनेपछि यो मूलधारमा भएका मात्रै लेख्ने पनि होइन, जो जो जसको छ सबैले पुगेसम्म, जसरी गणेशजी र मैले किताब लेख्यौँ र एउटा दस्तावेजीकरण बनायौँ, सबैले गर्नु पर्यो। जस्तै यही बहानामा अहिले 1 देखि 7 सम्म यो साहित्यिक कार्यक्रम अन्तर्गत तपाईँको कविता श्रृङ्खला पनि चलिरहेछ। यस्तो बिम्ब प्रयोग गरिएको साहित्य यो भदौको पहिलो साता मात्रै किन, वर्षैभरि गरौँ न हामी। त्यसपछि न हामी चाहिँ तपाईँको दस्तावेजीकरणमा, साहित्यिक दस्तावेजीकरण या किताबको दस्तावेजीकरणमा सबै ढङ्गले अगाडि जान सक्छौँ। त्यसैले इस्यु हाम्रो हो भनेपछि हामी पनि अगाडि जान जाउँ, हामी पनि अगाडि गरौँ। फुलबारी एफएम जलेर के भयो? थारूहरूको के भन्छन् स्टेसन म्यानेजर भएका अरू पनि त रेडियो होला छन्, त्यहाँबाट हामी आवाज उठाउन सक्दैनौँ, बुलन्द गर्न सक्दैनौँ, त्यसमा कसले रोक्या छ? त्यसोले गर्दाखेरि यी बहसहरू छन् टीकापुरलाई लिएर। समग्रमा अब टीकापुरलाई टेकेर हामीले थारूहरूमाथि भएको ज्यादती, थारूहरूले पाउने अधिकारको बारेमा कुरा गर्नु पर्यो। सरकारले चाहिँ थारू आयोग एउटा लैको रूपमा चाहिँ देखाएको छ, यसले केही काम गर्नेवाला छैन, टीकापुरको ट पनि उठाउनेवाला छैन। त्यसैले थारू आयोगले के गर्न सक्छ, त्यसलाई पनि हामीले झकझक्याउने हो कि बुद्धिजीवीहरूले, युवाहरूले, विद्यार्थीहरूले, यावत कुराहरू छन्। त्यसोले गर्दाखेरि जसरी चाहिँ अहिले पत्रकार साथीहरू हामीले यो इस्यु उठाइरहेका छौँ, हाम्रा विद्यार्थी साथीहरू, युवा साथीहरू पनि आफ्नो ढङ्गले चाहिँ आफ्नो समाजको मुद्दाहरू, अधिकारको मुद्दाहरू नियमित बारैमा चाहिँ उठाउनुपर्छ। अनि तब मात्र चाहिँ हामीले चाहिँ सरकारले अलिकति घचघच्याउन सक्यो भने हामी केही अगाडि जान सक्छौँ, छैन भने साउन भदौ आउने अनि बल्ल टीकापुरको मुद्दा उठ्ने अनि फेरि त्यो गऱ्यौँ भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ।
ओके, चन्द्रकिशोर दाईको कुरा सुनौँ अब, किनभने हामी टाइम छैन अब।
टीकापुरसँग जोडिएका दुईटा सवाल महत्त्वपूर्ण हुन्। एउटा टीकापुर भूगोल। टीकापुर आफैमा एउटा नेपालको व्यवस्थित तरिकाले बसाइएको एउटा बस्ती हो। त्यो नेपालको एउटा पर्यटकीय र आर्थिक सम्भावना भएको कर्णालीको त्यो ठाउँ हो। कर्णालीको किनारमा त्यत्रो सुरम्य ठाउँ हो त्यो, र त्यहाँ विविधता पनि छ त्यहाँ। भनेपछि टीकापुरले फेरि पुरानो शैलीमा, पुरानो लयमा कसरी फर्किने र टीकापुर स्थापना गर्दाखेरि यो सहर जसरी गुलजार हुन्छ, जसरी वैभव हुन्छ भन्ने जुन परिकल्पना गरिएको थियो, त्यो परिकल्पना अब कसरी त्यसलाई अझ अब मूर्त रूप दिने एउटा मूलभूत पाटो त्यो हो। त्यसको लागि अब यो सामाजिक सद्भावको खेती गरेर पनि हुँदैन। साँच्चीकै त्यहाँ समाजमा मान्छेलाई एउटा विश्वास र भरोसा हुनु पर्यो। छर छिमेकमा कोही बस्छ भने त्यहाँ न कोही गएर द्वन्द्वको खेती गर्नु पर्यो, न सद्भावको खेती गर्नु पर्यो, त्यहाँ स्वाभाविक लयमा समाज फर्किनु पर्यो। र यसको मूल सहजकर्ता चाहिँ राज्य हुन सक्छ। राज्यले यस्ता केही उद्योगहरू त्यहाँ स्थापना गर्नु पर्यो कि जसले गर्दा त्यो सहर र केही यस्ता प्याकेजहरू दिनु पर्यो जसले गर्दा त्यो सहर फेरि पुरानकै तरिकाले वैभवमा प्राप्त गर्न सकोस् वा जुन वैभव झिटाएको छ त्यो।
त्यो गौरव प्राप्त गर्न सकोस्। त्यसले गर्दा जब राज्यले त्यहाँ लगानी गर्छन्, त्यहाँ अवसरहरू आउँछन्। अवसरहरू आएपछि त्यहाँ भएका सामाजिक जुन बहुलता छ, सामाजिक विविधता छ, त्यो सबैले त्यसबाट अवसर पाउँछ र लाभ पाउँछन् र त्यो लाभले मान्छेलाई एक ठाउँमा जोड्छ। त्यसले टीकापुर भूगोललाई सुरक्षित पार्छ। दोस्रो, टीकापुरमा जुन घटना भयो त्यो घटनासँग जोडिएर आयो थारू आन्दोलन। नेपालको आदिवासी थारूहरूको नेपाली समाजमा मूल प्रवाहीकरण कसरी हुने, त्यसमा मिडियाले के गरिदिने? जसरी नेपाली राज्यको लोकतान्त्रिकरणको सङ्घर्ष भइराखेको छ, त्यसै गरी नेपाली मिडिया चाहिँ नेपाली समाजको लोकतान्त्रिकीकरण, समाज पनि त्यसै किसिमको लोकतान्त्रिक भइहाल्यो, डेमोक्रेटाइज भयो भने राज्य र समाज प्यारलल तरिकामा, समानान्तर तरिकाले कहीँ राज्यले चाहिँ समाजलाई डेमोक्रेटाइज गर्छ, कहीँ समाजले चाहिँ उद्भासित भएर चाहिँ राज्यलाई चाहिँ डेमोक्रेटिक वेमा जान बल दिन्छ। नेपाली मिडियाले यो बिचमा चाहिँ खुड्किलोहरू, बिचमा सहजताहरूको निर्माण गरिदिने हो, त्यो प्लेटफर्म हो चाहिँ राज्य र समाज बिचको दूरीमा चाहिँ, बिचमा चाहिँ यो यसमा चाहिँ यदा कदा सन्तुलन नहुँदाखेरि, यदा कदा यसमा रिक्तताहरू भइदिँदाखेरि विभिन्न समुदाय जसले परिवर्तन चाहन्छन् उनीहरू मिडियालाई दोषारोपण गर्छन्। यो एउटा पाटो हो। तर मूल पक्ष हो कि त्यहाँका थारूहरू जो आफूलाई आज पनि हाम्रो छविलाई दानविकीकरण गरिएको छ, हामीलाई चाहिँ अझ पनि राज्य पुनर्संरचना र गणतन्त्रमा गइसक्दा पनि अझ पनि हामीलाई राज्यको हेर्ने दृष्टि वक्र छ, भेदभावयुक्त छ। कोही खास व्यक्ति विशेषलाई टिपेर आलङ्कारिक रूपमा राष्ट्रिय सभामा लगियो होला, आयोगमा लगियो होला, वा सदनमा लगियो होला, वा प्रादेशिक मन्त्री बनाइदियो होला, त्यसले चाहिँ थारूहरूको समग्र समाधान हुँदैन। त्यो समग्रताको सूत्रहरू खोजी गर्ने र त्यसलाई मूल प्रवाहकरणमा लाउने एउटा अर्को पाटो भयो। तेस्रो पाटो हो टीकापुरमा देखिएका मान्छे त मारिएका छन् नि त, सुरक्षाकर्मी 7 जना मारिए, त्यसमा किन थारू पनि थियो। हालाकि पेसाकर्मीहरूको कुनै जाति हुँदैन, तर सुरक्षाकर्मी थिए। हामी भन्दैनौँ नि कि त्यहाँ खस बाहुन थिए कि थारू थिए भन्दैनौँ नि त, तर 7 जना त मारिए, एउटा बच्चा मारियो, कुनै न कोही त दोषी होला नि, त्यसको पनि उपचार खोज्नुपर्छ। सँगसँगै त्यसका आवरणमा राज्यले जुन पूर्वाग्रह राखेको छ र केही निर्दोष मान्छेहरू फसाइएका छन्, भिक्टिमाइज भएका छन्, त्यसको पनि उपचार खोज्नुपर्छ। यसलाई हामीले गाँठो फुकाल्ने प्रयत्न गऱ्यौँ भने टीकापुर फेरि चहकिन्छन्, चम्किलो हुन्छन् र त्यो क्षेत्रसँग भावनात्मक रूपमा जोडिएका थारूहरूको पनि मुहार उज्यालो हुन्छ भन्ने मलाई लाग्छ। मलाई चाहिँ यही कुरामा सहमति हाम्रा महासङ्घ अध्यक्षजी पनि जनाउनुहुन्छ भन्ने लाग्छ। अध्यक्षजी
धन्यवाद। चाहिँ यो वास्तवमा चाहिँ हाम्रो चन्द्रकिशोर दाई, त्यसपछि हाम्रो चाहिँ अब केन्द्रीय अध्यक्ष गोविन्द सरले जुन कुरा राख्नुभयो, साँच्चीकै मिडिया चाहिँ 2007 सालका आन्दोलन होस्, चाहे त्यो 15 सालको आन्दोलन होस्, चाहे माओवादी विद्रोह होस्, वास्तवमा मिडियाले आफ्नो रोल खेल्यो। त्यति बेला चाहिँ माओवादी विद्रोह, तत्कालीन विद्रोह हुँदाखेरि माओवादीबाट पनि हामी पत्रकारहरूलाई थ्रेट हुन्थ्यो, किन हाम्रो समाचार आएन, त्यसै हामी समाचार दिँदा राज्य माओवादीको सरकार समाचार किन दिइस् भन्ने चाहिँ मिडियाकर्मीले आउँछ। तर चाहिँ त्यो विद्रोही माओवादी र सरकारलाई कम्तीमा एक ठाउँमा ल्याउने केही न केही हदसम्म रोल चाहिँ के अरे नेपाली मिडियाहरूको छ। हामी के आश गर्छौँ भने टीकापुर घटनालाई पनि मिडियाले चाहिँ सम्बोधन गर्नका लागि सहजीकरण गर्नेछ भन्ने आशा राख्छु। र टीकापुर घटनाको बारेमा छलफल गरिरहँदा मलाई पनि टीकापुर घटना याद आयो। म 8 गते बिहान टीकापुर पुगेको थिएँ। टीकापुर रिपोर्टिङ मैले पनि धेरै घरहरू जलेको देखेको छु, धेरैका मनहरू जलेको देखेको छु, धेरैका घरमा डुलेको छु, मान्छे रोएको देखेको छु। सरकारले यो टीकापुर आन्दोलनलाई व्यवस्था गरिरहँदा, टीकापुर विद्रोहलाई व्यवस्था गरिरहँदा नेपाली मिडियाहरू पनि तात्तिनुपर्छ भन्ने लाग्छ मलाई र सहजीकरण गर्न लाग्छ। र यो फोरम अब चाहिँ म चाहिँ हाम्रो विश्लेषक चन्द्रकिशोर दाई, त्यसपछि हाम्रो गोविन्द सर, केन्द्रीय अध्यक्ष हुनुहुन्छ गणेश चौधरी, अनि हाम्रो डाक्टर कृष्ण सर्वहारीलाई म धन्यवाद दिन्छु। र मलाई यो अवसर दिनुभयो ख्याला बगाललाई, यो विशेष गरी प्रणव आकाश भाइलाई म एकदम हृदयदेखि धन्यवाद दिन्छु यो अवसर, यो छलफल दिनुभएको। र प्रणव आकाश भाइले यो सक्नुहुन्छ र एक क्षण, र यो फोरममा प्रणव आकाश भाइलाई चाहिँ हस्तान्तरण गरेँ।
हुन्छ, thank you so much Thakur Singh Tharu दाई। अहिलेको बहस एकदम सान्दर्भिक पनि भयो, राम्रो पनि भयो, एउटा वैचारिक हिसाबले पनि हामी धेरै कुराहरू जान्न पायौँ र आगामी दिनमा चाहिँ अब यस्ता किसिमको वैचारिक कुराहरू चाहिँ निरन्तर रूपमा भइराख्नुपर्छ भन्ने हामीलाई लागिरहन्छ। भोलिको दिनमा विभिन्न एङ्गलबाट चाहिँ यो थारू आन्दोलनको विषयहरूमा चाहिँ हामीले कुराकानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ सम्पूर्ण नागरिक समाजदेखि लिएर सरोकारवाला विभिन्न पक्ष विपक्षमै उत्रिएरै भए पनि हामी त्यस विषयमा चाहिँ कुराकानी गर्नुपर्छ ताकि एउटा निचोड निस्कियोस् र भोलिको दिनमा त्यो निचोडमा रहेरै हामी त्यसलाई आधार बनाएर हामीले आगामी योजनाहरू तय गर्न सकौँ, आगामी रणनीतिहरू बनाउन सकौँ भन्ने हामीलाई लाग्छ। र त्यसमा मिडियाले पनि एउटा सकारात्मक एउटा वैचारिक सन्तुलन गराउने खालको चाहिँ भूमिका खेलेर भोलिको दिनमा अहिले विभाजित जुन खालको अहिले अवस्था छ, नागरिकहरू विभाजित भइसकेका छन्, यो विभाजित भएको अवस्थामा समन्वय गरेर एक बनाउनतिर पनि भूमिका खेलिदियो भने आगामी दिनहरूमा चाहिँ एकदम राम्रो खालको समृद्ध खालको समाज निर्माण हुनेछ र समृद्ध मुलुक नै बन्नेछ भन्ने हामीलाई लाग्छ। आजको यस कार्यक्रममा चाहिँ हामीलाई समय दिएर सहयोग गर्नुभयो आदरणीय चन्द्रकिशोरजी, त्यसै गरी आदरणीय गणेश चौधरी, आदरणीय गोविन्द आचार्यजी, त्यसै गरी आदरणीय डाक्टर कृष्ण सर्वहारीजी। सम्पूर्णलाई हामी ख्याल बगाल र थारु पत्रकार संघ नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यतिखेर हामीलाई
भोलिको कार्यक्रममा है भाइ, भोलिको कार्यक्रम पनि भनिदिनुहोस् है ताकि साथीहरू जोडिन्। भोलिको को आउँदै हुनुहुन्छ है।
हुन्छ। त्यसै गरी आजको यस हाम्रो कुराकानीलाई चाहिँ लाइभ प्रसारण गरेर सहयोग गरिदिनु भयो। हामी धेरै साथीहरूलाई चाहिँ सम्झिन चाहन्छौँ। डिजिटल पार्टनरको रूपमा थारु कम्युनिटी, tharuone.com, आपन थारु समुदाय, tarainepal.com, tharuhat.com, त्यसै गरी मिडिया पार्टनरको रूपमा dangesharan.com, kernenews.com, pahura.com, pbmnews.com, lawgrasan.com, freepressnepal.com र त्यसै गरी बिजनेस पार्टनरको रूपमा हामीसँग हुनुहुन्छ amazonnepal.com। हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको आजको वक्ता जति हुनुहुन्छ यहाँहरूको निरन्तर यो विषयमा केही कुराहरू चाहिँ आइराखोस् र यसमा चाहिँ कुनै न कुनै ढङ्गबाट बहस गर्ने खालको एउटा निचोड निकाल्ने खालको योगदान रहोस् भन्ने हामीलाई लाग्छ। यो समग्र थारूहरूको मात्रै आन्दोलन होइन, एउटा देशको पहिचानलाई अथवा देशकै एउटा भूगोल कभर गरेर राखेको थारू समुदाय चाहिँ जुन उत्पीडनमा परेको छु भन्ने सोचिरहेको छ, त्यो विषयलाई चाहिँ विभिन्न कोणबाट यहाँहरूले चाहिँ एनालाइसिस गरिदिनु हुनेछ भन्ने हामीलाई लाग्छ। र भोलिको दिन हामीले अन्तिम सेसन हामीले राखेका छौँ, टीकापुर आन्दोलन पछिको कार्यदिशा के त। टीकापुर आन्दोलन पछिको कार्यदिशा हामीले सांस्कृतिक र अभियन्ताको दृष्टिकोणबाट चाहिँ हामीले बुझ्नेछौँ। उहाँहरूले कुराकानी राख्नुहुनेछ कि कसरी चाहिँ उहाँहरूको मुभमेन्ट अथवा मुभमेन्टले खोजेको एउटा कुरा चाहिँ के छ त, निष्कर्ष चाहिँ के निकाल्छ त, त्यसमा रहेर हामी कुराकानी गर्नेछौँ। र भोलिको दिनमा हामीले लक्ष्मण थारू जो चाहिँ थारुवान थरुहट संयुक्त सङ्घर्ष मोर्चाको रूपमा चाहिँ काम गरिराख्नु भएको छ, उहाँ हुनुहुन्छ। त्यसै गरी योगेन्द्र चौधरी हुनुहुन्छ। त्यसै गरी हामीले सांस्कृतिक तर्फबाट सोमती चौधरीलाई ल्याउने कोसिस गरेका छौँ। त्यसै गरी सिएन चौधरी, हामी चारजनालाई चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ। र सँगसँगै 4 बजे चाहिँ हामीले अपुरो यात्रा राष्ट्रिय अथवा संरचनात्मक संविधान संरचनामा चाहिँ अपुरो यात्रा भनेर चाहिँ हामीले दिउँसो 4 बजे पुनः छ सुशील चौधरी र केशव प्रसाईजीसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। त्यो पनि निकै नै महत्त्वपूर्ण सेसन रहनेछ भन्ने हामीलाई लाग्छ। र आगामी दिनमा चाहिँ के कसरी काम गर्दाखेरि बेटर हुन्छ भन्ने लाग्छ। विभिन्न साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सुझाव दिनुहोला। त्यति भन्दै हामी सम्पूर्ण आजको जति पनि हाम्रो प्यानलमा हुनुहुन्थ्यो र हामी सम्पूर्ण आयोजक साथीहरूबाट धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। हस्त, नमस्ते।